कहाँ हो तिमी? यस्तो नगर है भाइ तिमी।
थाहा हुन्छ यो ठिक छ कि?
हो र, कसले भन्नु?
यही सुनेर म त गएन भनेको।
म यसको पनि अध्यक्ष भएँ, पढाएँ।
म पहिला मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट हामी बालीका गाडाहरू सबै मैले पढाएँ।
ए राम्रो भन्छ।
पढाउँदा पढाउँदै टिकट पाइयो त्यहाँबाट ल चुनाव लड्यो।
अरू कसैले जित्दैन उहाँले।
त्यही गर्दा हिजो एउटा पार्टी आउँथ्यो, आज अर्को पार्टी चुनाव चिन्ह लिएर चाहिँ चुनाव लड्ने पनि छ।
नमस्कार अनि हार्दिक अभिवादन। आज जुलाई 6 अर्थात् अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, सबै नागरिक बनाऊ मानव बेचबिखन अन्त्य गरौँ भन्ने मूल नाराका साथ मानव बेचबिखन जस्तो जघन्य अपराध विरुद्ध विश्व समुदायलाई सचेत, जिम्मेवार र एकताबद्ध बनाउने उद्देश्यले विश्वका विभिन्न देशहरूले हरेक वर्ष यो दिवस मनाउँछन्। यसै सन्दर्भमा कञ्चन गाउँपालिका सुनखाबा सामुदायिक विकास केन्द्र, कञ्चन साथी सञ्जाल, हरिया बहुमुखी क्याम्पसको सहकार्य र समन्वयमा इलाका प्रहरी कार्यालय रुद्रपुरको आयोजनामा आज हामीले सचेतनामूलक कार्यक्रम गर्दैछौँ र कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। म कार्यक्रम उद्घोषक तथा पत्रकार सुरेश परियारको तर्फबाट कुनै पनि औपचारिक कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि अध्यक्षताको आवश्यकता पर्ने हुँदा यस विशेष कार्यक्रमको अध्यक्षताको रूपमा आसन गर्नका लागि म जिल्ला प्रहरी कार्यालय रूपन्देहीका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक श्रीमान जनकबहादुर साईज्यूलाई म सविनय अनुरोध गर्दछु। आजको यस विशेष कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि म कञ्चन गाउँपालिकाका अध्यक्ष श्रद्धेय नवराज ढकालज्यूलाई म सविनय अनुरोध गर्दछु। आजको यस विशेष कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी श्रद्धेय विश्व प्रकाश अर्यालज्यूलाई सविनय अनुरोध गर्दछु। यसैगरी म यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि गाउँपालिकाका उपाध्यक्ष महिला नेत्री श्रद्धेय मौसमी थापा मगरज्यूलाई म सविनय अनुरोध गर्दछु। यसैगरी आतिथ्यता ग्रहणका लागि म कञ्चन गाउँपालिकाका पूर्व अध्यक्ष श्रद्धेय गोकर्ण बहादुर छेत्रीज्यूलाई सविनय अनुरोध गर्दछु। आतिथ्यता ग्रहणका लागि म कञ्चन गाउँपालिकाका अध्यक्ष वडा नम्बर 1 का वडा अध्यक्ष श्रद्धेय हरिनारायण चौधरीज्यूलाई म सविनय अनुरोध गर्दछु। यसैगरी कञ्चन हार्दिक अनुरोध गर्दछु। यसैगरी कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्रद्धेय टिकाराम सापकोटाज्यूलाई म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रद्धेय केशरबहादुर छेत्रीज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्रद्धेय कुलप्रसाद पौडेलज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विभिन्न इलाकाका इलाका प्रमुख प्रहरी अधिकृतज्यूहरूलाई म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कञ्चन गाउँपालिकाका कार्यपालिका सदस्य तथा अन्य जनप्रतिनिधिज्यूहरूलाई म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी मैले देखिराखेको छु। यसैगरी म सशस्त्र बल नेपाल सुरक्षा बेस विष्णुपुराका कार्यालय प्रमुख तथा प्रहरी निरीक्षक श्रद्धेय केशवराज भट्टराईज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय सालझटीका प्रहरी निरीक्षक श्रद्धेय सागर घरेकज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म हरिया बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्रद्धेय पुष्पराज शर्माज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हरिया बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्रद्धेय प्रकाश खनालज्यूलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी तथा रेनबो एकाडेमी म्यानेजिङ डाइरेक्टर श्रद्धेय समीर ढकालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमलाई यो हलमा मात्र होइन, विश्व सामु पुर्याउनका लागि राज्यको चौथो अङ्ग पत्रकारिता गर्दै आउनुभएका पत्रकारज्यूलाई पनि म आसन गर्नलाई संयोजन गर्न चाहन्छु। रेडियो कञ्चनका स्टेसन म्यानेजर श्रद्धेय गोविन्द आचार्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन खबरका प्रमुख श्रद्धेय जगीलाल थापाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार शङ्कर रोकाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्रद्धेय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको विशेष कार्यक्रम हुँदैछ। यो कार्यक्रममा खास गरी विद्यार्थी वर्गहरूको उल्लेखनीय सहभागिता मैले देख्छु। यहाँहरू लक्षित नै यो कार्यक्रम आजको कार्यक्रम गरिएको छ र यस कार्यक्रममा पाल्नुहुने विभिन्न टोल विकासका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्लबहरू, आमा समूह, अन्य सुरक्षा कर्मचारीहरू, स्थानीय भद्रभलात्मी एवं सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आगमनसँगै म आसन गर्नलाई संयोजन गर्न चाहन्छु। यसै गरी हामी बीच पाल्नु भएको छ कञ्चन गाउँपालिकाका उपाध्यक्ष महिला नेत्री श्रद्धेय मौसमी थापा मगरज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सचेतना र समुदायको भूमिकामा हामी विशेष केन्द्रित हुन गइराखेका छौँ। यसर्थ म यो कार्यक्रमको अन्त्यसम्म धैर्य धारण गरेर बस्नुको लागि सविनय अनुरोध गर्न चाहन्छु। यसै गरी यो बिचमा म राष्ट्रिय गानलाई संयोजन गर्न चाहन्छु। राष्ट्रिय गानका लागि म प्राविधिकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्रीमान जनकबहादुर शाहीज्यू, प्रमुख अतिथि कञ्चन गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व नवराज ढकालज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष मौसमी पुनज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष गोकर्णबहादुर छेत्रीज्यूहरू ज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र हरिया बहुमुखी क्याम्पसको तर्फदेखि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्ने इलाका प्रहरी कार्यालय रुद्रपुर, जसले हाम्रो हरिया बहुमुखी क्याम्पसको सभा हललाई चुन्नुभयो र आज यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो क्याम्पसमा सञ्चालन हुँदैछ। त्यसको लागि अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुने कञ्चन गाउँपालिका अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो क्याम्पस उच्च शिक्षा दिने क्याम्पस कञ्चन गाउँपालिकाको एक मात्र क्याम्पस, यसमा हामीले दुईवटा फ्याकल्टीका कार्यक्रम यहाँ सञ्चालन गर्छौँ र क्याम्पसले विभिन्न किसिमका हाम्रो क्याम्पसले भ्याएको स्रोत र साधनले भ्याएसम्मका सचेतनामूलक कार्यक्रम क्याम्पसले विभिन्न समयमा गरिरहेकै छ, सबै सम्पूर्णलाई जानकारी नै छ। तथापि आज इलाका प्रहरी कार्यालय रुद्रपुरबाट उपस्थित भएर आज प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा हामीले हरैया भूमि क्याम्पसमा एउटा महत्त्वपूर्ण कार्यक्रम मानव बेचबिखन विरुद्धको अभियानमा आज सचेतनामूलक कार्यक्रम यहाँ सञ्चालन हुँदैछ। पक्कै पनि यहाँबाट हामीले धेरै कुरा लिन सक्नेछौँ। पक्कै पनि मानव बेचबिखन एक व्यक्ति लागेर मात्रै त्यसलाई हामी अन्त्य गर्न सक्दैनौँ। हामी जस्ता उच्च शैक्षिक संस्थाहरू, यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू, राजनीतिक व्यक्तित्वहरू सबै लाग्यौँ भने यस्ता मानव बेचबिखन विरुद्धका विभिन्न अभियानहरू हामी अन्त्य गर्न सक्छौँ। तपाईँ हामी सबै समाजमा सही किसिमले लाग्यौँ भने यी सबै कुराहरू हामी अन्त्य गर्न सक्छौँ, निर्मूल गर्न सक्छौँ भन्दै आज यो हाम्रो हरैया भूमि क्याम्पसको यो भेन्यूमा सम्पूर्ण उपस्थिति महानुभावहरू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र हरैया भूमि क्याम्पसको देखि हार्दिक स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी मानव बेचबिखन र मानव तस्करी, मानव बेचबिखन अलि बढी अन्तर्राष्ट्रिय जगतमै हुने भएका कारणले गर्दाखेरि आजको यो दिवसलाई विशेष दिवसको रूपमा हामीले मनाइराखेका छौँ। र यो बिचमा म आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्नतर्फ अगाडि बढाउन चाहन्छु। बिरुवामा जल राखेर उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा कञ्चन गाउँपालिकाका अध्यक्ष श्रद्धेय नवराज ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै सरका लागि म प्रमुख जिल्ला अधिकारी, उपाध्यक्ष, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू र अन्यलाई पनि म सविनय अनुरोध गर्दछु। र गडगडाट तालीद्वारा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यहाँ बियासमा रहनुहुने श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यूलाई म हेर्न पनि सजिलो हुन्छ, यो दर्शक दीर्घमा गएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। रहेको थियो। म प्रस्तुतिका लागि श्रीमान प्रशान्त तामाङज्यूलाई म अगाडि बढाउन चाहन्छु र यहाँहरू धैर्य धारण गरेर अवलोकन श्रवणको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका कञ्चन गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका कञ्चन गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी हामीलाई सदैव मार्गदर्शन गर्नुहुने जिल्ला प्रशासन कार्यालयका प्रमुख वडाका वडा अध्यक्षज्यूहरू, मेरा सहकर्मी प्रहरी निरीक्षकज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दुको रूपमा रहनुभएका प्याराभन्दा प्यारा भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू, मेरा सहकर्मी प्रहरी कर्मचारीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रमुख प्रहरी निरीक्षक प्रशान्त तामाङको तर्फबाट यस बिहानी पाखाको न्यानो अभिवादन। जय नेपाल, नमस्कार। आज मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुलाई 30, जुन यो जुलाई 30लाई विश्वभर नै सबै भव्यका साथ चाहिँ सेलिब्रेसन गरिरहेको अवस्था छ र रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका यस इलाका प्रहरी कार्यालय रुद्रपुरले पनि यो मानव बेचबिखन, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसलाई केही हदसम्म सरहरूको चाहिँ सामिप्यतामा, सरहरूको चाहिँ गाइडेन्समा यसलाई अलिक सबै हिसाबले चाहिँ सेलिब्रेसन गरौँ भन्ने हिसाबले चाहिँ एउटा आयोजना गरेको छ। र थोरै मैले आफ्नो परिचयबाटै सुरु गर्छु। मानव बेचबिखन अनुसन्धान ब्युरोमा करिब एक वर्ष जति मैले मानव बेचबिखनको सम्बन्धमा अनुभव लिएको छु। यसै गरी हाम्रो उद्घोषक मित्रज्यूले नै अघि जोड्नुभयो, 2024को सर्बियाको बेलग्रेड युरोपमा आयोजित human trafficking and migrant smuggling केसका चाहिँ अनुसन्धानकर्ता जो इन्टरपोलले आयोजना गरिएको विज्ञहरूको विभिन्न देशका चाहिँ नि एक्सपर्टहरूको कन्फरेन्समा पनि नेपालको तर्फबाट प्रतिनिधिको रूपमा मैले सहभागिता जनाएको थिएँ।
जसमा करिब विश्वका 100भन्दा बढी देशका चाहिँ प्रहरी अधिकृतहरूको त्यसमा सहभागिता रहेको थियो। त्यसबाट पनि नेसनल्ली त छँदैछ, इन्टरनेसनल्ली पनि नेपाल एउटा ह्युमन ट्राफिकिङ र ह्युमन राइट्सको हकमा ऱ्याटिफाइड कन्ट्री पनि भएको हिसाबले नेपालले अनुमोदन पनि गरिसकेको कारणले गर्दाखेरि त्यो कन्फरेन्सबाट पनि मैले इन्टरनेसनल्ली ह्युमन ट्राफिकिङको चाहिँ रेसियो के रहेछ, क्राइमको रेट के रहेछ, इन्भेस्टिगेसनका चाहिँ प्रोसिड्युरहरू के रहेछ भन्ने कुरा त्यहाँबाट पनि मैले अनुभव लिएको छु र त्यो अवसर प्रदान गरेकोमा सङ्गठनप्रति म सदैव कृतज्ञता छु भन्दै आजको यस सेसनमा मानव बेचबिखन, मानव तस्करी, भिजिट भिसा लगायतका यावत विषयहरूमा चाहिँ छलफल हुनेछ र मैले आफ्नो सेसन सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई कुनै जिज्ञासा लागेको खण्डमा मलाई चाहिँ नि हजुरहरूले चाहिँ हाम्रो विद्यार्थी भाइहरूले नेसनली इन्टरनेसनली कुनै पनि खालको चाहिँ जिज्ञासा लागेको खण्डमा सोध्न सक्नुहुनेछ भन्दै मेरो आजको यो प्रस्तुतीकरणलाई अगाडि बढाउन चाहिँ प्रमुख अतिथि समक्ष म अनुरोध चाहन्छु। मानव बेचबिखन र मानव तस्करीको सम्बन्धमा थोरै मैले हजुरहरूलाई प्रश्न पार्न चाहन्छु। मानव बेचबिखन र मानव तस्करी जुन पहिला एउटा चाहिँ परम्परागत रूपमा बधुवाको रूपमा अथवा चाहिँ चेलीबेटीहरूलाई चाहिँ बोर्डर पास गर्ने विभिन्न अनैतिक क्रियाकलापमा चाहिँ नि समावेश गराउने खालका क्रियाकलापहरू चाहिँ भइरहेको खण्डमा बिस्तारै यो परिवर्तनहरू हुँदै गइसकेपछि त्यसका कालखण्डहरूमा चाहिँ नि विभिन्न जिल्ला प्रहरी कार्यालय 77वटा जिल्ला 74वटा जिल्ला प्रहरी कार्यालय र 3टा परिसर 77वटा चाहिँ नि जिल्ला प्रहरी कार्यालयले यसको अनुसन्धान गरेको अवस्था थियो भने यो मानव बेचबिखन चाहिँ विश्वको 3वटा ठुलो सङ्गठित अपराधमध्ये विश्वकै तेस्रो ठुलो सङ्गठित अपराध भएको कारणले गर्दा नेपालमा पनि मानव बेचबिखनका चाहिँ भिक्टिमहरू, मानव बेचबिखनका चाहिँ पीडितहरू दिनानुदिन बढ्दै गइरहेको र यो चाहिँ मानव बेचबिखन र मानव तस्करी मौलाइरहेको अवस्थामा चाहिँ नि विक्रम सम्वत 2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरोको चाहिँ स्थापना भएको छ। पहिला 77 जिल्लाबाट अनुसन्धान भइरहेको अवस्थामा अब होइन, मानव बेचबिखनलाई अनुसन्धान गर्नको लागि छुट्टै एउटा चाहिँ ब्युरो स्थापना गर्नुपर्छ भनेर सङ्गठनले खालको चाहिँ खाका कोरिसकेपछि ब्युरो चाहिँ नि स्थापना भएको अवस्था छ। अब यो मानव बेचबिखनको सम्बन्धमा विश्वव्यापी रूपमा हुने मानव बेचबिखन मध्ये 75 to 80% बेचबिखन चाहिँ यौनजन्य शोषणको रूपमा चाहिँ हुने गरेको पाइन्छ। यसै गरी मानव बेचबिखन रूपी व्यापारबाट विश्वव्यापी रूपमा वार्षिक करिब 50 अरब अमेरिकी डलर आर्जन हुने गरेको भनेर यो तलको चाहिँ सोर्सले बताएको अवस्था छ। र मानव बेचबिखनको पीडितमा चाहिँ नि 3जना पीडित भयो भने त्यो मध्ये 2जना चाहिँ नि महिला बालिकाहरू पर्ने भएको कारणले मानव बेचबिखनको मुख्य भिक्टिम भनेको चाहिँ महिला नै हो। 3जना मध्ये 2जना महिला, 1जना मात्र पुरुष भएको चाहिँ अहिलेको रेसियो चाहिँ इन्टरनेसनल रेसियोले चाहिँ त्यो देखाएको अवस्था छ। भनेपछि मानव बेचबिखन, मानव तस्करीको मुख्य भिक्टिम भनेको चाहिँ महिला बालिकाहरू चाहिँ नि भिक्टिम भइरहेको अवस्था छ। अब मानव बेचबिखनको कुरा जोडिराख्दाखेरि मानव बेचबिखन अनुसन्धान ब्युरो 2075 सालमा स्थापना भयो। त्यो ब्युरो अन्तर्गत चाहिँ नि 4वटा पिलरहरू रहेका छन्। त्यो 4वटा पिलरहरूमा पिलर नम्बर 1ले चाहिँ नि नेपालभित्रको आन्तरिक बेचबिखन, जसमा चाहिँ तपाईँको कुनै एउटा गाउँबाट सहरमा चाहिँ कुनै वेश्यावृत्तिमा लगाएको छ अथवा चाहिँ नि गाउँबाट कुनै सहरमा स्थानान्तरण गरेर चाहिँ नि त्यस्ता गलत काममा चाहिँ इन्भल्भ गरेको छ भने त्यसलाई चाहिँ नि पिलर नम्बर 1ले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। पिलर नम्बर 1ले नेपालबाट भारत र नेपालभित्रको चाहिँ पिलर नम्बर 1ले चाहिँ नि इन्भेस्टिगेसन गरिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पिलर नम्बर 2 चाहिँ नि रेड रहेको छ। यो रातो कसरी भयो भन्दाखेरि चाहिँ नि यो पिलर नम्बर 2ले हेर्ने कन्ट्रीहरू चाहिँ नि रेड जोनमा परेको अवस्था छ। विशेष गरी गल्फ कन्ट्रीहरू साउदी, मलेसिया, दुबई, कतार, त्यसै गरी आएर चाहिँ नि ओमन, बहराइन जस्ता देशहरूमा चाहिँ नि हाम्रा दिदीबहिनीहरू विशेष गरी चाहिँ नि त्यहाँ चाहिँ नि बेचिएको अवस्था छ। कतिपय ब्युरोले उद्धार गरेको कुरा पनि अहिले आउँछ। त्यो कुरा चाहिँ पिलर नम्बर 3ले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ। पिलर नम्बर 3ले चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोपमा चाहिँ नि भएका चाहिँ कुराहरू अनुसन्धान गर्छ भने पिलर 4ले चाहिँ टर्की र अफ्रिका छ। भनेपछि यो चाहिँ ब्युरोको एउटा चाहिँ पार्ट छ। अब मानव बेचबिखन र मानव तस्करीका कुराहरू आजको मुख्य विषय रहन्छ। मानव बेचबिखन भन्ने बित्तिकै हामीले मानिसलाई चाहिँ किन्ने हो बेच्ने भन्ने बुझ्छौँ र मानव बेचबिखनलाई चाहिँ इन्भेस्टिगेसन गर्नको लागि छुट्टै एउटा चाहिँ कानुनको व्यवस्था गरिएको छ, जसलाई चाहिँ नि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ। त्यो कानुनको त्यो ऐन र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065 ऐन र नियमावलीको आधारमा चाहिँ नि टेकेर चाहिँ नि अहिले चाहिँ नेपाल प्रहरीले चाहिँ मानव बेचबिखनको चाहिँ घटनाहरूको अनुसन्धान गरिरहेको अवस्था छ। यो ऐनले पनि के भन्छ भन्दाखेरि ऐनले पनि मानव बेचबिखन भनेको चाहिँ कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, त्यसै गरी फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने जस्ता चारवटा बुँदाहरूलाई चाहिँ नि यो ऐनले चाहिँ नि मानव बेचबिखन हो है भनेर डिफाइन गरेको अवस्था छ। अब हजुरहरूलाई लाग्न सक्छ अब यो चाहिँ नि मानिस किन्ने हो बेच्ने भनेको त एउटा चाहिँ नि कुनै पनि मानिसलाई चाहिँ नि प्रलोभनमा पारेर, करकापमा पारेर, छलछाममा पारेर कुनै एउटा स्थानबाट अर्को स्थानान्तरणमा स्थानान्तरण गरेको छ, फसाएको छ, झुक्क्याएको छ, लडाइँ फकाइ गरेर चाहिँ नि अवैध रूपमा चाहिँ नि कुनै पनि व्यक्तिलाई चाहिँ बोर्डर क्रस गरेको छ अथवा देशभित्रै पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गरेको छ भने त्यसलाई हामीले मानव बेचबिखन भन्छौँ। अब दोस्रो बुँदाले वेश्यावृत्तिको कुरा गर्यो। वेश्यावृत्ति भन्ने बित्तिकै हजुरको चाहिँ नि धेरै ठाउँहरू ब्युरोले गरेका अपरेसनहरू पनि अहिले आउँछ। अब बाहिर चाहिँ नि स्पा सेन्टर, खाजाघर भनेर चाहिँ नि बाहिरबाट फलानु खाजाघर भनेर लेखिने, तर चाहिँ नि भित्र चाहिँ तपाईँको अनैतिक गतिविधिहरू हुन्छ भने त्यसमा पनि नेपाल प्रहरीले चाहिँ नि वेश्यावृत्तिमा चाहिँ नि मुद्दा चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ। त्यसै गरी कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने भनेको छ। यहाँ हजुरहरूले यहाँ तस्बिरमा चाहिँ नि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नि किडनी पीडित चाहिँ यहाँ हुनुहुन्छ उहाँ। विभिन्न चाहिँ नि यो चाहिँ नि गिरोहको रूपमै किडनी चाहिँ बेचबिखन गर्ने हामीले बेला बेलामा नेसनल इन्टरनेसनल न्युजहरूमा पनि सुन्ने गरेका छौँ। अस्ति भर्खरै मात्र पनि एउटै व्यक्तिले चाहिँ पचासौँजना व्यक्तिहरूको चाहिँ किडनी चाहिँ इन्डिया लगेर बेचेको भनेर एउटा कुन चाहिँ जिल्लाको न्युज पनि आएको छ, हजुरहरूले हेर्नु पनि भयो होला। यसलाई पनि मानव बेचबिखनको ऐनले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ, त्यही ऐनले टेकेर चाहिँ। अब वेश्यागमन भन्ने भए त वेश्यागमन र वेश्यावृत्ति चाहिँ फरक छ। नेपालको हकमा वेश्यागमन चाहिँ नि रियर छ, एक दुईवटा केस मात्र देखेको अवस्था छ। म ब्युरो हुँदाखेरि पनि वेश्यागमन भनेको कुनै एउटा चाहिँ नि महिलाले चाहिँ नि पुरुषहरूलाई चाहिँ नि त्यसमा गमन गर्ने, त्यसमा चाहिँ नि एट्र्याक्सन गर्ने, त्यसपछि तपाईँको चाहिँ नि हुने खालका अनैतिक क्रियाकलाप चाहिँ वेश्यागमन भन्छौँ। वेश्यावृत्ति चाहिँ नि धेरै मात्रामा छ, त्यसको अनुसन्धान पनि भइरहेको छ। तर वेश्यागमन चाहिँ नि नेपालको हकमा युरोप अन्य चाहिँ वेस्टर्न कल्चर, वेस्टर्न कन्ट्रीहरूमा भन्दा नेपालमा अलिकति कम छ। यो चाहिँ चारवटा बुँदा चाहिँ नि मानव बेचबिखनको हकमा चाहिँ डिफाइन गरेको भयो। अब यो मानव ओसार पसारको कुरा पनि छ। अब अहिलेको हकमा एकदम चाहिँ नि बर्निङ इस्युको रूपमा रहेको चाहिँ नि बर्निङ इस्युको रूपमा रहेको प्रब्लम भनेको चाहिँ मानव तस्करी छ। हामीले सुन्नु पनि भएको, हजुरहरू सबैले सुन्नु पनि भएको छ। र एउटा मानव तस्करी भन्ने बित्तिकै भिजिट भिसाको कुरा, योभन्दा पहिला यो भिजिट भिसा भन्ने कुरा एकदमै चाहिँ हङ्गामा भयो, एकदम यसको जालो चाहिँ नि तोड्ने त्यसको अनुसन्धानको कुरा पनि भयो। यो एउटा मानव तस्करीसँग छ। जुन हाम्रो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, त्यो 64ले चाहिँ पहिले यो मानव तस्करीलाई एड्रेस गरेको थिएन। बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ अमेरिका, अस्ट्रेलियामा, त्यसै गरी युरोपियन कन्ट्रीहरूमा सिजनल भिसा, एजुकेसनल भिसा, त्यसै गरी भिजिट भिसामा जब नेपालीहरू धेरै जाँदै गरे, त्यसरी उहाँहरू पीडित हुँदै जानुभयो। पीडित भइसकेपछि होइन है, अब चाहिँ मानव तस्करीलाई पनि यो ऐनमा समावेश गर्नुपर्छ भनेर 2080 साल चैतको 30 गते चाहिँ नि त्यो ऐनलाई संशोधन गरेर मानव तस्करी भन्ने शब्द राखेको छ। यो मानव तस्करीले चाहिँ नि विशेष गरेर अहिले म हजुरहरूलाई देखाउँ, यो मानव तस्करीले चाहिँ नि अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता कन्ट्रीहरूमा चाहिँ नि इलिगल माध्यमबाट जाने। हामीले हिन्दी मुभीहरूमा हेर्ने गरेका छौँ, हिन्दी मुभीहरूमा हामीले सुन्ने गरेका छौँ, डङ्की वे हुँदै चाहिँ नि, डङ्की वे हुँदै अमेरिका जाने, डङ्की वे हुँदै चाहिँ नि विभिन्न युरोपियन कन्ट्रीहरूमा।
जाने भन्ने जुन छ त्यो चाहिँ नि यो मानव तस्करीले चाहिँ एड्रेस गरेको अवस्था छ। अब यो हामीले चाहिँ नि यति कुरा बुझिसकेपछि यो मानव बेचबिखन मानव तस्करीको चाहिँ नि कानुनी प्रावधान के छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। मानिस किन्ने वा बेच्नेलाई चाहिँ नि एकदम कडा कानुनी कारवाही छ, 20 वर्ष कैद छ र 2 लाख रुपियाँ जरिवाना छ। मानिस किन्ने वा बेच्ने त्यस्ता कार्य चाहिँ नि प्रुफ भएको अवस्थामा चाहिँ नि 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना छ। यसै गरी मानव तस्करीको हकमा जुन 80 सालमा चाहिँ नि संशोधन गरेको राखेको छ, त्यो मानव तस्करीको हकमा चाहिँ नि 7 वर्षसम्म कैद र 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। हजुरहरूले यति दुईवटा, एउटा मानिस किन्ने बेच्ने त्यो भयो भने 20 वर्ष कैद हुने रहेछ, मानव तस्करी भयो भने चाहिँ 7देखि 10 वर्ष कैद हुने रहेछ भन्ने कुरा चाहिँ नि मनन गर्नु पर्यो। अब यो के छ त, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्ने कुरो पनि छ। युनाइटेड नेसन अर्गनाइज क्राइम 2000 भनेको छ। नेपाल चाहिँ नि यो युनाइटेड नेसन कन्भेन्सनबाट पनि नेपाल चाहिँ नि ऱ्याटिफाइड भइसकेको अवस्था छ, नेपालले चाहिँ अनुमोदन गरिसकेको अवस्था छ। यसमा चाहिँ नि पार्लिमा प्रोटोकलका कुरादेखि लिएर विभिन्न किसिमका चाहिँ नि इन्टरपोलको माध्यमबाट नेपालले चाहिँ लगभग 100 भन्दा बढी देशका चाहिँ छाता सङ्गठन इन्टरपोल छ। नेपाल प्रहरीको चाहिँ मात्र नभइकन अन्तर्राष्ट्रिय प्रहरीको छाता सङ्गठन माध्यमबाट पनि यो मानव तस्करी र मानव बेचबिखनको जाल चाहिँ तोड्न सफल भइरहेको अवस्था छ। यो चाहिँ इन्टरनेसनली चाहिँ नि कानुनी प्रावधान इन्टरनेसनली चाहिँ कसरी चाहिँ ऱ्याटिफाइड भएको छ भन्ने कुरा यहाँबाट चित्रण हुन्छ। अब एकदमै बुझ्नलाई चाहिँ नि जरुरी कुरा चाहिँ यो छ, हामी आफै पनि, म आफै पनि चाहिँ मानव बेचबिखन ब्युरो बस्नुभन्दा अगाडि र त्यो कन्फरेन्समा चाहिँ नि पार्टिसिपेट हुनुभन्दा अगाडि चाहिँ नि यो मानव बेचबिखन र मानव तस्करी एउटै हो कि क्या हो जस्तो मलाई पनि लाग्थ्यो, तर यो चाहिँ एउटै होइन। यो एकदमै विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्न जरुरी छ। अब भोलि चाहिँ नि के हो मानव बेचबिखन, के हो मानव तस्करी भन्दाखेरि हामी क्लियर हुनुपर्छ। मानव बेचबिखन भनेको त अघि आइसक्यो, कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने कार्य चाहिँ मानव बेचबिखन हो। र मानव बेचबिखनमा चाहिँ कन्सेन्ट हुँदैन, नो कन्सेन्ट भनेको छ। जस्तै एउटा उदाहरण दिन्छु, कुनै एउटा गाउँको 14 वर्षको अबोध बालिकालाई नानी तिमीलाई चाहिँ नि घरमा फी तिर्न पनि गाह्रो रहेछ, बाबामा सधैँ झगडा गरिराख्ने रहेछ, तिमीले असाध्यै समस्या रहेछ, म तिमीलाई चाहिँ नि काठमाडौँमा राम्रो चाहिँ काम मिलाइदिन्छु, त्यहाँ चाहिँ तिमीलाई राम्रो तलब हुन्छ, तिमी जान्छौ भनेर चाहिँ नि कुनै एउटा चाहिँ एजेन्ट आएर गाउँमा चाहिँ के गर्छ, फकाउँछ, प्रलोभन देखाउँछ। अनि हो त नि त मेरो लाइफ स्टाइलै चेन्ज हुन्छ, म राम्रो हुन्छ भने म जाउँ त भनेर चाहिँ नि ती बालिका कहाँ जान्छ भन्दाखेरि काठमाडौँ छिर्छ। अब काठमाडौँ छिरेपछि 14 वर्षको बालिकाले के काम पाउँछ त त्यहाँ? अब सरकारी काम पाउनलाई उमेर पुग्नु पऱ्यो, एजुकेसन क्या क्वालिफिकेसन पुग्नु पऱ्यो। अब उसले सुरुमा काम पाउने भनेको खाजा घरमा होटलमा हो। होटलमा उसले सुरुमा भाँडा माझ्न सुरु गर्छ। अब भाँडा माझ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि अब होटलले राम्रो हिसाबले उसलाई रोजगार दिने हो भनेदेखि त राम्रो भइ नै हाल्छ, तर गलत नियत भयो भने के हुन्छ भन्दाखेरि अब ती बालिकालाई चाहिँ नि प्रभोग गर्छ, उसलाई चाहिँ लुक्रेट पार्छ। अब त्यसपछि चाहिँ अब त्यहाँको अनरले चाहिँ अलि मुसुक्क मुस्कुराएर सर्भ गरेन भन्छ, भाँडा माझ्दै गरेको मान्छे अब बाँड्न, खानेकुरा बाँड्न सुरु गर्छ। अनि बाँड्न सुरु गरिसकेपछि चाहिँ नि बिस्तारै बिस्तारै त्यहाँ चाहिँ के हुन्छ, वेश्यावृत्ति सुरु हुन्छ, वेश्यावृत्ति सुरु हुन्छ। त्यसपछि चाहिँ नि त्यो चाहिँ के हो त भन्दाखेरि त्यो मानव बेचबिखनकै एउटा कम्पोनेन्ट हो। किनभने त्यो बालिकालाई चाहिँ मलाई त्यस्तो हुन्छ भन्ने थाहा पाए त त्यो बालिका त्यहाँ जाँदैन थियो। यो नो कन्सेन्ट भनेकै त्यही हो, बालिकाको बिना सहमति लग्यो, उसलाई चाहिँ प्रलोभन पारेर लगेको कारणले नो कन्सेन्ट भयो। तर मानव तस्करीमा त कन्सेन्ट हुँदो रहेछ। के हो त, कसरी कन्सेन्ट भयो मानव तस्करी भन्न बुझ्न एकदमै जरुरी छ। यसको पनि एउटा उदाहरण जोड्छु। विशेष गरेर लुम्बिनी प्रदेशको देशभरिकै डाटा हेर्दाखेरि, ब्युरो बसेर देशभरिकै डाटा हेर्दाखेरि पनि लुम्बिनी प्रदेशको रुकुम पश्चिम होइन, लुम्बिनी प्रदेशको दाङ, यसै गरी आएर चाहिँ नि अन्य जिल्लाहरू र विशेष गरी रुकुम पश्चिम चाहिँ नि यो मानव तस्करीको एकदमै भिक्टिम भएको मेन ठाउँ चाहिँ रुकुम पश्चिम। रुकुम पश्चिमको चाहिँ टेक्सासमा एउटा बस्ती बसालेको छ। कुराहरू छ। रुकुम पश्चिममा थिए। रुकुम पश्चिमको चाहिँ अमेरिकाको टेक्सासमा एउटा बस्ती बसालेको छ भन्ने चाहिँ एउटा ब्युरोले गरेको सर्वे र त्यहाँ बुझ्दाखेरि पनि अमेरिकाको टेक्सासमा रुकुम पश्चिमको चाहिँ एउटा बस्ती नै बसालेको छ भन्ने कुरा आयो। सुन्दा आश्चर्य लाग्यो, तर पछि चाहिँ नि सर्वे गर्दा हेर्दाखेरि त्यो साँच्चीकै हो रहेछ। त्यहाँ चाहिँ माथिल्लो घरको काइलो पनि अमेरिका गएको छ, तल्लो घरको माइलो अमेरिका गएको छ, 8 पास पनि अमेरिका छ, ब्याचलर डिग्री पनि अमेरिका छ। यो के रहेछ त भन्दाखेरि त्यो मानव तस्करी रहेछ। मानव तस्करी कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिलाई म चाहिँ अमेरिका जानलाई कि चाहिँ मलाई चाहिँ डाइभर्सिटी भिसा डिबी पर्नु पर्यो कि आइएल्स टोफेल्स पास गर्नु पर्यो, यो प्रक्रिया पास भएपछि मात्र म अमेरिका जान पाउँछु भन्ने हुन्छ। तर त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ एउटा एजेन्ट गिरोह, त्यो गिरोहले चाहिँ नि त्यहाँका व्यक्तिहरूलाई चाहिँ नि विभिन्न किसिमका चाहिँ नि फेक डकुमेन्टहरू बनाएर चाहिँ बोर्डर क्रस गराएर अमेरिका लगेको अवस्था छ, जसलाई हामी डङ्की भन्छौँ। मानव तस्करीमा कसरी कन्सेन्ट भयो भन्दाखेरि जो 8 पास गरेको मान्छे छ, कन्सेन्ट भयो भन्दाखेरि अब अमेरिका जानलाई दुईवटा मात्र माध्यम भयो, कि एउटा भिसा डिबी पर्नु पर्यो कि होइन भने आइएल्स टोफेल्स पास गरेर जाने भयो। तर चाहिँ नि त्यहाँ चाहिँ नि 8 पास गरेको अमेरिका छ, त्यो पनि अमेरिका छ, यो पनि अमेरिका छ भनेपछि त्यो के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि ठुलो धनराशि खर्च गरेर चाहिँ नि लाल पूर्जा राखेर ती अमेरिका चाहिँ नि विभिन्न चाहिँ नि एजेन्ट मार्फत अमेरिका गएको अवस्था छ। त्यो चाहिँ के हो? त्यो चाहिँ तस्करी हो। त्यसमा कसरी कन्सेन्ट भयो भन्दाखेरि त्यो व्यक्तिलाई थाहा छ नि त, म अमेरिका जानलाई इलिजिबल छैन, म फस्न पनि सक्छु, बिचै बाटोमा मेरो ज्यान पनि जान सक्छ, म फर्किन पनि सक्छु, मेरो पैसा फस्न पनि सक्छ, म त्यहाँ नपुग्न पनि सक्छु भन्ने त उहाँलाई थाहा हुँदा हुँदै पनि ल भएको म रिस्क लिएर जान्छु भनेपछि त्यो चाहिँ उहाँको कन्सेन्ट भयो। उहाँ त सहमति भएर अमेरिका जानुभएको छ नि त एजेन्ट मार्फतबाट, डङ्की वेबाट। त्यो चाहिँ मानव तस्करी हो। मानव तस्करीमा चाहिँ सहमति हुन्छ, तर मानव बेचबिखनमा चाहिँ सहमति हुँदैन। मानव बेचबिखनमा चाहिँ प्रलोभन देखाएर फसाएर लाने भयो। त्यसै गरी मानव बेचबिखन चाहिँ देशभित्र पनि हुन्छ, देश बाहिर पनि हुन्छ, आन्तरिक र बाह्य दुइटै हुने भयो। तर मानव तस्करी देशभित्र हुँदैन। मानव तस्करी हुनका लागि बोर्डर क्रस गरेकै हुनु पर्यो। अब दुईटा मात्र चाहिँ फरक थाहा भएपछि मानव बेचबिखन र मानव तस्करी भयो। मानव बेचबिखनमा चाहिँ नि सहमति हुँदैन, मानव तस्करीमा सहमति हुन्छ। मानव बेचबिखन देशभित्र पनि हुनसक्छ, देश बाहिर पनि हुनसक्छ, तर मानव तस्करी चाहिँ नि हुनका लागि बोर्डर क्रस गरेकै हुनु पर्यो। यो चाहिँ देशभन्दा बाहिर हुन्छ। यति कुरा क्लियर भएपछि मानव बेचबिखन र मानव तस्करी क्लियर हुनुभयो। अब यो ब्युरोको डाटा छ। ब्युरोले चाहिँ नि यो 5 वर्षको डाटा राखेको छ। डाटाको रेसियो हेर्दाखेरि 77-78 आर्थिक वर्ष 77-78 चाहिँ जुन यो मानव बेचबिखन मुद्दाको चाहिँ दर्ताको जुन त्यो रेसियो छ त्यो चाहिँ बढेको देखिन्छ। बिस्तारै क्रमशः घटेको छ, फेरि 80-81 आएर अलिक बढेको देखिन्छ भने योभन्दा अघिल्लो आर्थिक वर्षमा 82-83 चाहिँ नि डाटा फेरि बढेको देखिन्छ, जुन यो मानव बेचबिखनको चाहिँ भनेपछि भइरहेको छ यस्ता क्राइम भन्ने कुरा चाहिँ नि यो डाटाले चाहिँ देखाउँछ। अब ब्युरो क्षेत्र पनि छ यहाँ। कसुरको प्रकृतिको आधारमा अघि मैले भने मानव बेचबिखन भन्ने बित्तिकै ओसार पसारका कुरा भयो, वेश्यावृत्ति पनि भयो, बेचबिखन भयो, मानव तस्करी भयो, कानुन विपरीत अङ्ग झिक्ने काम भयो, अनलाइन स्क्यामिङका कुराहरू गरेर यो चाहिँ नि डाटा राखेको छ। यो चाहिँ नेपालभरकै डाटा हो। मानव बेचबिखन ब्युरो स्थापना भएको 75 सालबाट हो। 75 सालदेखि अहिलेसम्मको चाहिँ देशभरिको डाटा चाहिँ यो रहेको छ। ओसार पसार सबैभन्दा बढी चाहिँ कुनमा रहेको छ भन्दाखेरि ओसार पसार र वेश्यावृत्तिमा चाहिँ रहेको छ। अब यो चाहिँ नि आर्थिक वर्षवाइजकै छ, यसमा म धेरै गइनँ। अब ब्युरोको प्रयासमा भएका हालसम्म उद्धारका विवरणहरू छ यहाँ ब्युरोले गरेका। यसमा चाहिँ नि सबैभन्दा बढी चाहिँ नि कुवेतबाट 608 जना, महिला 606 जना, पुरुष 2 जना गरेर 608 जना चाहिँ नि कुवेतबाट रेस्क्यु गरेको अवस्था छ। यो चाहिँ 75 सालदेखि अहिलेसम्मको डाटा हो, हिजोसम्मको लेटेस्ट डाटा हो, जसमा सबभन्दा बढी चाहिँ नि महिलाहरू बेचिने भनेको चाहिँ यस्तै गल्फ कन्ट्रीमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि यसै गरी चाहिँ नेपालको कुरा छ, नेपालभित्रकै कुरा 457 छ। नेपालभित्र कस्तो भन्दाखेरि यो मानव बेचबिखनसँग काम गर्ने चाहिँ नि विभिन्न चाहिँ नि एनजिओ आइएनजिओहरू छन्। माइती नेपाल, शक्ति समूह लगायतका चाहिँ 40 भन्दा बढी चाहिँ एनजिओ आइएनजिओहरू छन्। आइएनजिओको रूपमा चाहिँ युएनओडिसी, युएनको पनि एउटा युएनओडिसी संस्था पनि छ। यो संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ नि हामीले नेपालभित्रका विभिन्न किसिमका चाहिँ नि खाजाघर, चाहिँ रेस्टुरेन्ट, स्पा, डान्स बार लगायतका चाहिँ मनोरञ्जन क्षेत्रहरूमा पनि गलत गतिविधि भएको छ है भन्ने थाहा पाइसकेपछि चाहिँ नि नेपालले चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरो चाहिँ 457 जना चाहिँ नि बालिकाहरू, महिलाहरूलाई चाहिँ रेस्क्यु गरेको अवस्था छ। अब यहाँ चाहिँ कुन कुन संस्था चाहिँ हामीसँग चाहिँ नि अलायन्स छ भन्दाखेरि माइती नेपाल ब्युरोले रेस्क्यु गरिसकेपछि मानव बेचबिखन अनुसन्धान ब्युरोले सेल्टरमा हामी पठाउँछौँ। त्यहाँ चाहिँ नि माइती नेपालले चाहिँ नि माइती नेपाल, शक्ति समूह, नेप्लिज होम, आश्रय गृह, मुक्ति फाउन्डेसन जस्ता चाहिँ दर्जनौँ चाहिँ संस्थाहरू छन्, एनजिओ आइएनजिओहरू, उहाँहरूले चाहिँ त्यहाँ राख्नुहुन्छ। एउटा चाहिँ कस्तो पनि अनुभव मैले लिएको छु भन्दाखेरि ब्युरो हुँदाखेरि माइती नेपाल हामीले रेस्क्यु गरिसकेपछि कुनै महिला अथवा बालिकाले रेस्क्यु गरिसकेपछि यो संस्थामा हामी पठाउँछौँ। संस्थामा चाहिँ पठाइसकेपछि एकचोटि कस्तो पनि भयो भन्दाखेरि शक्ति समूहमा हामीले पठाएको थियो एउटा 22 वर्षको महिलालाई यस्तै चाहिँ नि रेस्टुरेन्टबाट चाहिँ रेस्क्यु गरेर त्यसको हामीले समूह संस्थाले चाहिँ नि जिम्मा लगाएर छोडेका थियौँ, उहाँलाई पठाएको थियौँ। त्यसको 3 दिनपछि फेरि उहाँ त्यही काममा त्यही हामीले त्यहीँ भेट्यौँ। भनेपछि कतिपय चाहिँ नि व्यक्तिहरूले, कतिपय चाहिँ त्यस्ता चाहिँ पीडित व्यक्तिहरूले चाहिँ नि यसलाई चाहिँ नि एउटा व्यवसायको रूपमा अब अरू काम गर्न जाएर नचल्ने, अब त्यसपछि चाहिँ नि यसलाई व्यवसायको रूपमा अँगालेको अवस्था पनि देखियो। त्यसमा चाहिँ हामीले ब्युरो र प्रहरीले के छ भन्दाखेरि होइन है, अन्डर एज छ भने चाहिँ हामीले चाहिँ नि मजाले मुद्दा चलाउनुपर्छ। उमेर पुगेको हकमा पनि हामी रेस्क्यु गर्छौँ, उमेर पुगेको हकमा पनि हामी रेस्क्यु गर्छौँ, तर चाहिँ नि अन्डर एजलाई त्यसपछि चाहिँ हाम्रो फोकस चाहिँ अन्डर एजमा भयो, 18 वर्षभन्दा मुनिको हकमा, 18 वर्षभन्दा मुनिको हकमा चाहिँ तपाईँको चाहिँ निर्ममतापूर्वक चाहिँ अनुसन्धान गरिरहेको छ। उमेर पुगेको हकमा चाहिँ विभिन्न किसिमको समस्याहरू आउने। फेरि एउटा कुरा हजुरहरूले बुझ्न के चाहिँ आवश्यक छ भन्दाखेरि सबै कुराहरू जस्तै कर्तव्य ज्यान भयो, जबरजस्ती करनी भयो, सवारी ज्यान भयो, विभिन्न फौजदारी मुद्दाहरू चाहिँ नि अनुसन्धान गर्नलाई सुरुमा के हुन्छ भने प्रहरी कार्यालयमा जाहेरी दरखास्त आउँछ। जाहेरी दरखास्त आइसकेपछि प्रहरीले इन्भेस्टिगेसन गर्छ, त्यसपछि बल्ल मुद्दा प्रक्रिया सुरु हुन्छ भने। तर मानव बेचबिखन त्यस्तो एउटा चाहिँ पृथक मुद्दा हो। मानव बेचबिखनमा चाहिँ तपाईँको पहिलो कुरा पीडितको बयान चाहिँ नि प्रहरी कार्यालयमा आउँछ। पीडितको बयान मानव बेचबिखनमा जाहेरी आउँदैन, पीडितको बयान चाहिँ प्रहरी कार्यालयमा आउँछ। प्रहरी कार्यालयबाट अदालतमा लगेर पीडितको बयान प्रमाणित भइसकेपछि मात्र मानव बेचबिखनको चाहिँ मुद्दा दर्ता हुन्छ। यो प्रक्रिया छ। त्यो भएको कारणले यो एकदमै चाहिँ नि जटिल पनि मुद्दा हो। भनेपछि पीडितको बयान प्रमाणित नभएसम्म चाहिँ मानव बेचबिखनको मुद्दा चाहिँ दर्ता हुँदैन, अनुसन्धान प्रक्रिया अगाडि बढ्दैन। अन्य मुद्दाभन्दा यो मानव बेचबिखन मुद्दा चाहिँ के छ भन्दाखेरि अलिक फरक खालको छ। अब यहाँ चाहिँ डिपोर्ट गरिएको टप 10 जिल्लागत विवरण छ ब्युरो स्थापना भएदेखि अहिलेसम्ममा। यो चाहिँ विशेष गरी अमेरिका युरोपबाट चाहिँ नि नेपालमा फर्काएका, विथड्र गरेको, डिपोर्ट गरेको चाहिँ सङ्ख्या छ। दाङ जिल्लाको 290 जनालाई अहिलेसम्म चाहिँ नि बिच, जस्तै अमेरिका जानुभयो, अमेरिका गइसक्यो तर बिच बाटोमा अलपत्र पऱ्यो, त्यहीँबाट उहाँलाई डिपोर्ट भयो। त्यसपछि आएर भिजिट भिसामा जानुभयो, दुबईमा भिजिट भिसामा जानुभयो, उतै उहाँ अलपत्र पर्नुभयो। त्यसपछि चाहिँ ब्युरोको चाहिँ समन्वय सहकार्यमा चाहिँ नि रेस्क्यु गरेको अवस्था छ। दाङ जिल्लाको 290 जना छ, रुकुम पश्चिमको 213 जना छ। हेर्नुहोस् है, रुकुम पूर्वको 84, सल्यानको 38, पर्वत 34, भनेपछि समग्रमा सबभन्दा बढी चाहिँ दाङ, त्यसपछि रुकुम पश्चिम देखिएको छ। यो मानव तस्करीका चाहिँ नि भिक्टिमको रूपमा चाहिँ यो देखिएको छ नेपालभरिमा। अब यो जिल्ला प्रहरी कार्यालय रूपन्देही, अब यो समग्र ब्युरो र समग्र नेपाललाई हामीले हेऱ्यौँ। अब जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा चाहिँ यो मानव बेचबिखनको विषयमा, यो वेश्यावृत्तिको विषयमा चाहिँ मुद्दा कति दर्ता भएको रहेछ भनेर बुझ्दाखेरि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा आर्थिक वर्ष 80-81मा 5वटा मुद्दा दर्ता भएको चाहिँ देखिन्छ अभिलेखमा। अनि त्यो पनि वेश्यावृत्तिमा दर्ता भएको देखिन्छ। त्यसै गरी 81-82मा 3वटा मुद्दा दर्ता भएको छ। त्यसै गरी 82-83मा एउटा मुद्दा दर्ता भएको छ। भनेपछि यहाँको रेसियो चाहिँ अलिक 5बाट 3, 3बाट 1 हुँदै घट्दै गएको देखिन्छ। यो घट्दै जाने भनेको यस्तै अवेरनेस प्रोग्रामहरू र विभिन्न चाहिँ नि साझेदारी हातहरू र नेपाल प्रहरीले गर्ने अपरेसनबाट यो चाहिँ मुद्दाका रेसियोहरू घट्ने हो। रूपन्देहीको हकमा चाहिँ नि जो सेटिस्फाई नै देखिन्छ, अलिक घटेको अवस्था छ। यसलाई चाहिँ नि जेरो बनाउनको लागि हाम्रो चाहिँ श्रीमान चाहिँ प्रहरी परीक्षकज्यू लगायत हामी समग्र टिममा यसमा लागि परेको अवस्था पनि छ। यसमा चाहिँ नि 5वटा मुद्दामा चाहिँ नि 7जना, यता त्यो डाटा उता पुगेर छ, 7जना चाहिँ नि भिक्टिम महिलालाई हामीले रेस्क्यु गऱ्यौँ। त्यसमा चाहिँ इन्भल्भ भएका चाहिँ महिला 2जना र पुरुष 5जना गरी 7जनालाई चाहिँ नि पक्राउ गरेर कानुनी दायरामा लगेको अवस्था छ। यसै गरी 80 81मा 81 82 पनि एकजना चाहिँ महिला पीडित भएको, त्यसमा 2जना पुरुष इन्भल्भमेन्ट भएको, उहाँहरूलाई चाहिँ कानुनी दायरामा लगेको अवस्था छ। भनेपछि अहिलेसम्ममा चाहिँ 3 आर्थिक वर्षमा 8जना व्यक्तिलाई चाहिँ नि कानुनी दायरामा चाहिँ नि ल्याएको अवस्था छ। अब यो रूपन्देही जिल्लाबाट 3 वर्षमा कति उद्धार गरेको रहेछन् भन्दाखेरि, किनकि रूपन्देही जिल्ला एउटा सीमावर्ती जिल्ला पनि भएको कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ बेचबिखन हुन, इन्डिया लान, इन्डियाको चाहिँ छिमेकी जिल्ला पनि भएको कारणले गर्दाखेरि र बोर्डर पनि भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बढी जसो चाहिँ रेस्क्युको चाहिँ भएको देखिन्छ। हामीले त्यसै चाहिँ माइती नेपाल बोर्डरमा भएका चाहिँ विभिन्न चाहिँ एनजिओ आइएनजिओहरूसँग सहकार्य गरेर 80 81मा 361जना चाहिँ नि महिला र बालिकाहरूले हामीले रेस्क्यु गरेको अवस्था छ। 81 82मा 614जनालाई चाहिँ रेस्क्यु गरेको अवस्था छ। यो चाहिँ जिल्ला प्रहरी कार्यालयको महिला सेलले चाहिँ यसको डाटा राखेको अवस्था छ। सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ समाजमा पुनर्स्थापना गराउने सम्मका कार्य चाहिँ प्रहरीले चाहिँ सजीकरण गरेको अवस्था छ। यसै गरी 82 83मा 671जना चाहिँ नि महिला बालिकाहरूलाई चाहिँ नि रेस्क्यु गरेको अवस्था छ। यसमा चाहिँ पुरुषको सङ्ख्या चाहिँ छैन। यो चाहिँ तपाईँको विशेष गरी महिला बालिकाहरू नै यसमा बढी चाहिँ नि पीडित भएको अवस्था छ। यो चाहिँ मैले रूपन्देहीको चाहिँ हजुरहरूलाई उ गरेँ। अब यो मानव बेचबिखन तथा ओसार पसार र मानव तस्करी अपराधमा चाहिँ यो खास के कारणले हुन्छ भन्दाखेरि यसका चाहिँ नि करेन्ट ट्रेन्ड्स के छ भन्दाखेरि भिजिट भिसाको दुरुपयोग। अब भिजिट भिसाको बारेमा मैले दुई लाइन भनिहाल्छु। भिजिट भिसा कस्तो हुँदो रहेछ भने चाहिँ अहिले त यो लगभग बन्द जस्तै छ, तैपनि एउटा चाहिँ कुनै हिसाबले एक छुटपुट मात्र चाहिँ त्यो सबै कुरा भेरिफिकेसन गरेर गरेको अवस्था छ। तर पहिला योभन्दा एक दुई वर्ष अगाडि यसको अवस्था एकदम विकराल थियो। भिजिट भिसामा कस्तो व्यक्ति जाने हो त भन्दाखेरि कि चाहिँ नि मेरो चाहिँ आफन्त चाहिँ नि विदेशमा हुनु पर्यो, कि म चाहिँ यहाँ एकदमै चाहिँ लग्जरियस खालको लाइफ जिउने, म चाहिँ त्यो होलिडे मनाउन भ्याकेसन मनाउन जाने हुनु पर्यो, कि होइन भने चाहिँ मेरो चाहिँ त्यही हिसाबको चाहिँ नि मोटो हुनु पर्यो, त्यही हिसाबले म चाहिँ त्यो आफ्नो चाहिँ त्यो प्रस्तुति हिसाबले जाने भयो। अब यहाँ भिजिट भिसामा कस्तो भएको छ भन्दाखेरि भिजिट भिसाको दुरुपयोग कसरी भयो भन्दाखेरि गाउँमा जाने एकदमै विक्षिप्त, पारिवारिक रूपमा विक्षिप्त, जो चाहिँ तपाईँको चाहिँ परिवारबाट विक्षिप्त छन्, जो डिभोर्स भएको छन्, जो चाहिँ एकदमै विक्षिप्त छन् भनेपछि त्यस्ता चाहिँ लक्षित टार्गेट समूहलाई चाहिँ लक्षित गरेर त्यस्ता महिला बालिकाहरूलाई लक्षित गरेर चाहिँ त्यो एजेन्टहरूले चाहिँ फकाएर चाहिँ ल्याउने, फकाएर ल्याइसकेपछि चाहिँ नि विभिन्न किसिमको ट्राभल एजेन्सी मेन पावरहरूबाट चाहिँ डकुमेन्टहरू बनाउने, फेक डकुमेन्टहरू बनाउने, डकुमेन्ट बनाइसकेपछि चाहिँ विभिन्न किसिमका चाहिँ सञ्जाल मार्फत चाहिँ नि दुबईमा पुर्याउने। अब भिजिट भिसामा त डेट त त्यही हप्ता 10 दिन होला, 15 दिन होला, बढीमा 1 महिना होला। त्यसपछि त्यहाँ गएर के भयो, इलिगल भयो। इलिगल भइसकेपछि एउटा सञ्जाल कस्तो पत्ता लाग्यो भन्दाखेरि म मानव बेचबिखन अनुसन्धान ब्युरोमा हुँदाखेरि ब्युरोबाट एउटा त्यहाँको लाइजन अफिसरको रूपमा म खटेको थिएँ। त्यहाँ चाहिँ इमिग्रेसनको अफिसर पनि हुनुहुन्थ्यो, गृहको एउटा अफिसर हुनुहुन्थ्यो। हामी चाहिँ एउटा अपरेसन, हामीले अपरेसन लिबोटेरा भनेर हामीले अपरेसन सञ्चालन गऱ्यौँ, जुन चाहिँ इन्टरपोलको अपरेसन थियो। त्यसमा नेपालबाट हामीले त्यो गर्दाखेरि हामीले 5 दिन चाहिँ नि त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र प्रवेश गरेर त्यहाँको चाहिँ नि बोर्डिङ पास लिने ठाउँसम्म प्रवेश गरेर चाहिँ हामीले हेर्दाखेरि हामी सिभिलमा गयौँ, सबै कुरा सबै हेर्दाखेरि सर र दुबईको चाहिँ जुन बोर्डिङ पास लिनको लागि चाहिँ उहाँहरू बस्नु भएको छ र तपाईँको पासपोर्ट ल्याउनुहोस् त, हामीले चाहिँ शङ्का लाग्ने, अलिकति गाउँको खालको छ, उहाँहरू गाउँको दिदीबहिनी जस्तो देखिनुहुन्छ, सोझी देखिनुहुन्छ होइन, त्यस्तो देखिसकेपछि चाहिँ ल हजुरको पासपोर्ट दिनुहोस् त भनेर पासपोर्ट लिए, अनि त्यहाँ छाप चाहिँ दुबईको छ, भिजिट भिसा छ, हजुर कति पढ्नु भएको छ भने 8 पास भन्नुहुन्छ उहाँले, अनि को छ उता भन्दाखेरि कोही छैन भन्नुहुन्छ, न भाषा जान्नु भएको छ उहाँले, न उता कोही छ, कोही नभइसकेपछि एजेन्टले चाहिँ नि तपाईँको चाहिँ नि त्यसरी लाने, त्यसरी एजेन्टले चाहिँ नि त्यहाँ त्यो सम्बन्धित ठाउँ पुऱ्याएपछि एजेन्टले चाहिँ ठुलो मोटो रकम चाहिँ पाउने हुँदो रहेछ उतैबाट। एजेन्ट यहाँ फेरि नेपाल यसको लेयर छ फेरि मानव बेचबिखनको, यो अर्गनाइज क्राइम त्यही कारणले भएको छ। यसको लेयर चाहिँ तपाईँको चाहिँ कोही एजेन्ट चाहिँ नि दुबईमै छन्, कोही एजेन्ट चाहिँ नि इन्डिया बसेको छ। त्यसै गरी त्यो लेयर लेयरबाट चाहिँ तपाईँको चाहिँ नि कुनै एउटा महिलालाई चाहिँ नि त्यसरी भिजिट भिसामा उनीहरूले चाहिँ एजेन्ट ट्राभल एजेन्सीमा अवैध रूपमा उता पास गर्यो भने लाखौँ चाहिँ नि पैसा आउने गर्ने रहेछ। अनि हामीले त्यो कुरामा चाहिँ के गर्यौँ भन्दाखेरि 5 दिन हामीले अपरेसन गर्दाखेरि 456 जना महिलाहरूलाई हामीले एयरपोर्टबाट चाहिँ फर्कायौँ। उहाँले टिकट काटिसक्नु भएको थियो, पैसा चेन्ज गरिसक्नु भएको थियो, उहाँ चाहिँ सिधै त्यहाँ गएर बेचिनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। किनकि उहाँको त्यहाँ कोही पनि छैन, उहाँ न भाषा जान्नुभएको छ न के जान्नुभएको छ। उहाँ दुबई पुग्नुहुन्छ, दुबईबाट उहाँ ओमन पनि जान सक्ने भयो। त्यसपछि त्यहाँ छानिने काम हुँदो रहेछ त्यहाँ दुबई पुगेपछि। त्यसपछि के कुन ठाउँमा फिट हुन्छ त, अब रेस्टुरेन्टमा फिट हुन्छ कि घरेलु कामको लागि फिट हुन्छ कि स्पातिर फिट हुन्छ कि अब यहाँबाट ओमन पठाउने हो कि, किनकि त्यहाँ गएपछि त ह्यान्डओभर गर्ने हो। त्यस्ता खालको कार्य चाहिँ भएको देखियो। यो नेक्सस अहिले तोडेको अवस्था छ। मानव बेचबिखन अनुसन्धान ब्युरो, नेपाल प्रहरी लगायत समग्र चाहिँ नि सरकार निकायहरू र नेपाल सरकारले यसको हकमा चाहिँ विशेष उ गरेर अहिले भिजिट विषयको छ। त्यसै गरी अन्य चाहिँ नि रसियन आर्मीमा पनि धेरै चाहिँ नि हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ त्यहाँ उभाएको अवस्था छ। यो चाहिँ यहाँको ट्रेन्ड रहेको छ। अब यो थोरै मैले अघि जोडिसकेको छु, यो चित्रले त्यही देखाउँछ। एउटा अबोध बालिका चाहिँ गाउँमा चाहिँ नि दुःख पाइराखेको हुन्छ। त्यस्तै खालका चाहिँ नि जो एजेन्टहरू त्यही काममा इन्भल्भमेन्ट भएको व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ चक्लेट बाँड्न जान्छ, प्रलोभन देखाउँछ। विशेष गरी नानु बाबाले पनि ध्यान दिनु होला, यो कुरा चाहिँ नि बुझ्न एकदमै जरुरी छ। त्यस्ता खालका चाहिँ नि अननोन मान्छेहरू आएर चाहिँ नि त्यसरी चाहिँ ललाइ फकाइ गर्यो, त्यो गर्यो, यो गर्यो भने चाहिँ त्यो कुरा इन्फर्म गर्नु पऱ्यो, प्रहरीलाई चाहिँ नि खबर गर्नु पऱ्यो। त्यसपछि त्यो नानीलाई चाहिँ यहाँ सहर प्रवेश गरेको, सहर प्रवेश गरी उहाँले काम मनोरञ्जन क्षेत्रमा पाउने भयो। अनि त्यसपछि उहाँले जोखिम के हुने भन्दाखेरि यौन शोषण हुने भयो, बाध्यात्मक श्रम शोषण हुने भयो, आर्थिक शोषण हुने भयो। यो चाहिँ आन्तरिक बेचबिखनको चाहिँ नि चित्र हो। यो भारतमा कसरी हुन्छ भन्ने कुरा छ यहाँ। चाइनामा चाहिँ के रहेछ भन्दाखेरि विशेष गरी यो चाइना बोर्डर यता रसुवा, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाहरू बढी त्यहाँका चाहिँ नि महिलाहरू चाहिँ अलिक पीडित भएको देखिन्छ। त्यहाँ चाहिँ बिहे गर्ने प्रलोभन देखेर लाने रहेछ। त्यहाँ चाहिँ उतै चाहिँ नि पिआर पाउने, उतै चाहिँ नागरिकता पाउने भन्ने, त्यसपछि उतै बिहे गर्छु भनेर लिएर आने, त्यसपछि उता चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ नि त्यहाँ गएर चाहिँ नि इलिगल एक्टिभिटिज भएपछि चाहिँ नि ब्युरोले चाहिँ रिसिभ गरेको अवस्था छ। अब यो मध्यपूर्वी एसिया, यसमा चाहिँ विशेष गरेर यहाँ दुबई चाहिँ ट्रान्जिट पोइन्ट छ, ट्रान्जिट कन्ट्री दुबई छ। नेपालबाट सिधै दुबई, कुवेतबाट दुबई, सिरिया, दुबईबाट चाहिँ तपाईँको नेपालबाट दुबईमा पुग्यो। अब दुबईबाट कुवेत पनि लाग्न सक्ने भयो, सिरिया पनि लान सक्ने भयो, ओमन पनि लाग्न सक्ने भयो र भारत पनि। यो चाहिँ नेपालबाट सिधै भारत आउन पनि सकिने भयो, जान पनि सकिने भयो। त्यो चाहिँ एउटा मिड इस्ट, यो चाहिँ मध्यपूर्वी एसियाको छ। यसै गरी दक्षिण पूर्वी एसिया, दक्षिण पूर्वी एसियाका पनि सञ्जाल यस्तो रहेको छ। अब युरोपको कुरा हो यो चाहिँ। अब विशेष गरेर चाहिँ मानव तस्करी चाहिँ युरोपियन कन्ट्री र अमेरिकामा भएको देखिन्छ। यो चाहिँ युरोपका चाहिँ सेन्जेन कन्ट्रीहरू हामीले सुन्छौँ नि त, यो चाहिँ एकदम व्यवहारिक कुरा पनि हो। म क्रोएसिया पठाउँछु, म चाहिँ नि पोल्यान्ड पठाउँछु, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो सेन्जेन कन्ट्री होइन। त्यसपछि सेन्जेन कन्ट्री त्यहाँबाट चाहिँ पोर्चुगल छिराउँछु, माल्टा पठाउँछु भनेर विभिन्न किसिमका चाहिँ नि ट्राभल एजेन्सी मेन पावरहरूले चाहिँ नि ठुलो मोटो रकम लिएर चाहिँ नि पठाउने, उता तपाईँको चाहिँ नि भिजिट भिसामा पठाएको अवस्थामा त सकि नै हाल्ने भयो। र उता पुगिसकेपछि पनि जुन धनराशि खर्च गरेर 20औँ लाख 30औँ लाख धनराशि खर्च गरेर चाहिँ क्रोएसियामा गएको छ, त्यहाँ तपाईँको चाहिँ जीविकोपार्जन गर्न सक्ने अवस्था पनि छैन। त्यो हिसाबले यो चाहिँ तपाईँको यो मानव तस्करीको कुरा भयो रसिया। अब एकदमै बुझ्न जरुरी छ यो चाहिँ, यो इन्ट्रेस्टिङ पनि छ। यो अमेरिकाको कुरा आयो। अघि नै मैले भनिसकेँ अमेरिका जाने माध्यम त्यही डिभीको कुरा भयो र अर्को चाहिँ नि आइएल्स टोफेल्स पास गरेर एउटा मापदण्ड चाहिँ मापदण्डभित्र परेर जाने भइहाल्यो। त्योभन्दा बाहेकको चाहिँ कसरी पुगेको छ त अमेरिका, कुन माध्यमबाट गएको रहेछ भन्ने कुरो चाहिँ यहाँ अब हजुरहरूले देख्न सक्नुहुन्छ। यो म्याप पनि हामी ब्युरो हुँदाखेरि असाध्यै मेहनत गरेर यो म्याप हामीले बनाएको छौँ, विभिन्न चाहिँ उसँग कोर्डिनेसन गरेर। अब यो चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ यो नेपाल भयो। अब अमेरिका जाने डङ्की वे म देखाउँदैछु हजुरहरूलाई अहिले। नेपालबाट सर चाहिँ नि गाडीमा चाहिँ इन्डियासम्म जान सकिने भयो। इन्डियामै जानलाई पासपोर्ट बनाउनु परेन, त्यहाँ भिजा लाग्नु परेन। अब इन्डियाबाट रसिया हुँदै स्पेन हुँदै बोलिभियासम्म चाहिँ नि विभिन्न फेक डकुमेन्ट बनाएर चाहिँ त्यहाँबाट पनि जान सकिने भयो इन्डियाबाट। अब बोलिभियाबाट चाहिँ पेरु हुँदै इक्वेडर हुँदै कोलम्बियासम्म गाडीमा जान मिल्ने रहेछ, त्यो रुट रहेछ। अब कोलम्बिया चाहिँ नि पुगिसकेपछि त्यहाँ बिचमा पानामाको जङ्गल छ र त्यहाँ चाहिँ समुद्र पनि छ। अब धेरै जसो व्यक्तिहरूले ज्यान गुमाउने चाहिँ यहाँनिर रहेछ। अब यो जङ्गलमा चाहिँ हिँडेर जानु पर्यो, यसको चाहिँ धेरै दिन चाहिँ यहाँ चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ। अब चाहिँ त्यस्तै अवस्था पनि पानी जहाजमा जान सकिने भयो।
त्यहाँ चाहिँ फेरि त्यहाँ पनि गएर पानी जहाजमा चढ्न पनि त्यही अनुसारको अमाउन्ट तिर्नुपर्ने होला, त्यहाँको छुट्टै मापदण्ड होला। भनेपछि हामी नेपाली दाजुभाइहरू चाहिँ हिँडेरै जाने हुनुभयो। अब हिँडेर गइसकेपछि यो चाहिँ पानामाको जङ्गल क्रस गरिसकेपछि चाहिँ पानामा पुग्ने भयो। अब त्यो बिचमा चाहिँ इन्सिडेन्ट पनि हुन सकिने भयो। अब पानामा अर्को चाहिँ समुद्रबाट पनि जान सकिने भयो। अब पानामामा पुगिसकेपछि कोस्टारिका, निकारागुवा, होन्डुरस, ग्वाटेमाला हुँदै मेक्सिकोसम्म गाडीमा जान मिल्दो रहेछ। अब त्यहाँ जानलाई भिजा लाग्नु परेन, प्लेन चढ्नु परेन। अब मेक्सिकोमा पुग्यो, मेक्सिको र अमेरिका त बोर्डर हो। अब त्यो मेक्सिको चाहिँ नि त्यो वाल छ, त्यो वाल क्रस गरेर उता पुग्ने बित्तिकै त अमेरिका पुग्यो। अब चाहिँ नि मेक्सिकोमा पुगेपछि त्यो वालमा पुग्यो। अब यो वालबाट फुत्त चाहिँ उता गएपछि चाहिँ नि अमेरिका उहाँहरू पुग्नुभयो। भनेपछि यो चाहिँ अमेरिका जाने जुन अघि मैले रुकुम पश्चिमको कुरा गरेँ, जुन चाहिँ नि अमेरिका जाने डङ्की वेको कुरा गरेँ, यो वेबाट गएका व्यक्तिहरू चाहिँ नि मानव बेचबिखन अनुसन्धान ब्युरोले
2 वर्षमा पुग्छन् अरे क्या, 2 वर्षमा।
मेन्टल हेल्थमा पठाएर उहाँहरूले थेरापी गरेको अवस्था छ। यसमा जानको लागि के गर्नु हुँदो रहेछ उहाँहरूले भनेपछि अमेरिका गएर चाहिँ नि 5 लाख 10 लाख महिनाको कमाउने भइसकेपछि उहाँहरूले लाल पूर्जा धितो राखेर पचासौँ लाख करोडौँसम्म चाहिँ लगानी गरेर अमेरिका यो बाटो जाँदाखेरि त्यति चाहिँ लगानी गरेको अवस्था छ। एजेन्टले त्यत्तिकै त लाँदैन। अनि त्यो पैसा चाहिँ विजयबाट प्रहरीले विथड्र गर्यो भने पनि उहाँ फस्नुभयो, ज्यान गयो भने त सकि नै हाल्यो, अमेरिका गएर पनि उहाँ फर्किन सकिने भयो। त्यस्तो अवस्थामा चाहिँ ल म फसेँ भनेर उहाँ चाहिँ मानव बेचबिखन ब्युरोमा टाउकोमा हात राखेर आउनुहुन्थ्यो। 70 लाख फसेपछि कहाँबाट ल्याउनु त्यो पैसा, लाल पूर्जा धितो छ। अब त्यो चाहिँ एकदमै चाहिँ विकराल अवस्था देखेको छ। मैले जुन अघि जिल्लाहरूको नाम लिएँ, त्यहाँ कुनै व्यवसाय गर्छु, म केही सिप सिक्छु, म केही चाहिँ व्यवसाय गर्छु भने त्यहाँ कसैले पैसा पत्याउनेवाला छैन, त्यहाँ चाहिँ लगानी गर्नेवाला छैन। तर अमेरिका जान्छु भन्यो भने चाहिँ त्यहाँ चाहिँ पचासौँ लाख बिसौँ लाख खर्च गरेर चाहिँ गएको अवस्था छ। त्यो एउटा चाहिँ चेन छ त्यो एजेन्टहरूको, त्यो चेन ब्रेक गर्नको लागि चाहिँ नि मानव बेचबिखन अनुसन्धान ब्युरो चाहिँ जिल्ला प्रहरी कार्यालय, समग्र प्रहरी कार्यालय र समग्र चाहिँ सरकार निकायहरू यसमा लागि परिरहेको अवस्था छ। यो एकदमै गलत हो। यसरी चाहिँ मानव तस्करी भइरहेको अवस्था छ। अब अघि मैले भनेको कुरा ल यसरी जुन त्यो चाहिँ जङ्गलको बाटोमा जुन त्यो पानामको जङ्गलमा यसरी चाहिँ नि सङ्घर्ष गर्दै गइरहेको अवस्था छ, रिस्क जर्नी छ। यसरी चाहिँ नि विभिन्न हिसाबले चाहिँ नि नेपाल मात्र होइन, अमेरिका त सबैको ड्रिम कन्ट्री भयो नि त, त्यो भएर जुनै देशले पनि यो अपनाउन सकिने भयो। यसरी चाहिँ नि डङ्की रुट भनेर चाहिँ राखेको अवस्था छ। सिङ्गो गाउँ नै अवैध बाटोबाट अमेरिका छिरे तर्खन भनेर चाहिँ नि एउटा चाहिँ हाम्रो जुन विभिन्न किसिमका चाहिँ एनजिओ र आइएनजिओहरूले पनि सर्वे गरिराख्नु छ बेला बेलामा, ब्युरो मानव विषय अनुसन्धान ब्युरोले पनि गरिरहेको अवस्था छ। अब चाहिँ नि यसमा चाहिँ नि रेस्क्यु गर्नका लागि अन्तर्विभागीय अन्तर्निकायको के छ समन्वय भन्ने कुरो पनि यहाँ राखेको छ। इन्टरपोल भइहाल्यो, त्यसै गरी विभिन्न किसिमको चाहिँ मन्त्रालय तथा सरकारी निकाय भयो, मातहत प्रहरी इकाइहरू भयो, अनि गैर सरकारी सङ्घ संस्था 43वटा रहेको छ। विभिन्न किसिमका विदेशी कूटनीतिक नियोगहरू छ, हाम्रो एम्बेसीहरू छ, एम्बेसीहरूसँग हामीले चाहिँ समन्वय गर्छौँ। त्यसरी चाहिँ रेस्क्यु गरेको अवस्था छ। यो चुनौतीहरू भइहाल्यो, अघि आइसकेको छ। यसमा ब्युरोका प्रयास तथा उपलब्धिहरू छन्। ब्युरोले यसमा चाहिँ प्रयास गरिरहेको अवस्था छ, अहिले उपलब्धिहरू पनि भइरहेको अवस्था पनि छ। अब यो चाहिँ नि अघि मैले सुरुमा जुन हजुरहरूलाई थोरै भूमिका बाँधेँ, यो 12th Interpol Global Human Trafficking Migrant Smuggling Conference for Expert Groups in Belgrade भन्ने थियो। त्यसमा चाहिँ नेपाल प्रहरीको तर्फबाट प्रहरी उपरीक्षक गौतम मिश्र सर र मैले चाहिँ त्यसमा प्रतिनिधित्व जनाएको थिएँ यो 2024मा, जसमा चाहिँ नि 100भन्दा बढी देशका चाहिँ पुलिस अफसरहरूको चाहिँ सम्मेलन थियो, जसमा हामी पनि नेपालबाट एक्सपर्टकै रूपमा त्यहाँ कन्फरेन्समा चाहिँ नि सहभागिता भएका थिए यो ह्युमन ट्राफिकिङ सम्बन्धमा। त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ नि बायोलेटरल मल्टिलेटरल चाहिँ नि कन्ट्रीहरूसँग हामीले चाहिँ त्यसरी चाहिँ नि त्यहाँको कस्तो रहेछ, त्यहाँको चाहिँ नि क्राइम रेट, त्यहाँको चाहिँ इन्भेस्टिगेसन गर्ने प्रोसिड्योर के रहेछ, नेपालले कसरी गरिरहेको छ भन्ने विषयमा चाहिँ नि हामीले चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्सहरू पनि एक्सचेन्ज गऱ्यौँ र विभिन्न किसिमका चाहिँ नि नेपालको तर्फबाट यस्तो छ भनेर हामीले त्यहाँ रिप्रेजेन्ट पनि गरेको अवस्था छ। यहाँ विभिन्न देशका चाहिँ नि लगभग इन्टरपोलले आयोजना गरेको प्रोग्राम थियो, त्यसमा 100भन्दा बढी देशका चाहिँ अफिसरहरूको सहभागिता रहेको थियो। र अहिले पनि हामीसँग एउटा चाहिँ त्यो ग्रुपमा जुन त्यो सम्मेलनमा चाहिँ सहभागी भएको अफसरहरूको एउटा अहिले पनि वाट्सएप ग्रुप छ 100भन्दा बढी कन्फरेन्सको।
त्यो चाहिँ देशका चाहिँ प्रहरी अफसरहरूको अहिले त्यस्तो कुनै समस्या पऱ्यो भने मैले सिधै वाट्सएपमा चाहिँ मेसेज गर्छु, च्याट गर्छु, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुहुन्छ। इन्टरपोल पनि त्यहाँ संलग्न छ र त्यहाँ जो कन्फरेन्समा पार्टिसिपेट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि हामीलाई सहजै रेस्क्यु गर्नलाई चाहिँ अहिले सहज पनि भएको अवस्था छ। अब यो केस स्टडीको कुरा छ। अब थोरै मैले अब सकाइ नै हालेँ, एउटा चाहिँ उहाँहरूलाई भाइ बहिनीहरूलाई बोर पनि लागेको हुनसक्छ। एउटा ब्युरो हुँदाखेरि गरेको एउटा चाहिँ नि मैले अनुसन्धानको एउटा चाहिँ थोरै केस स्टडी म बताउन चाहन्छु। यो होइन मैले मुखले नै त हजुरहरूलाई यो जे छ त्यो सर भनिहालेँ। एउटा ललितपुरको लगनखेलमा एउटा 25 वर्षको चाहिँ महिला, उहाँको 4 वर्षको छोरो र श्रीमान, उहाँहरू चाहिँ ललितपुरको लगनखेलमा चाहिँ नि डेरा गरेर बस्नु हुँदो रहेछ। उहाँको श्रीमान चाहिँ नि बिहान जाँड खाने, साँझ जाँड खाने, अनि त्यसपछि आएर चाहिँ नि साथीहरूसँग चाहिँ नि विभिन्न किसिमको गलत एक्टिभिटिजमा इन्भल्भ हुने। श्रीमती चाहिँ नि इट्टा बोकेर ढुङ्गा बोकेर चाहिँ नि श्रीमानलाई पालिराखेको अनि त्यसपछि चाहिँ छोरालाई पालिराखेको अवस्था रहेछ। एक दिन कस्तो घटना घटेछ त्यहाँ भन्दाखेरि जुन श्रीमान त बिहानै जाँड खाने भयो, साँझै जाँड खाने भयो, ऊ त काम नगर्ने भयो, अझ दिनभरि काम गरेर आफ्नो श्रीमतीलाई कुट्ने भयो। त्यसपछि चाहिँ एक दिन चाहिँ त्यस्तै खालका मान्छे भएपछि त्यस्तै सङ्गत हुने भयो। उसको साथी एकजना चाहिँ उसको कोठामा आउँछ एक दिन, अनि त्यो साथीले त्यो गतिविधि देखेपछि त्यो साथीले लाग्छ अब फेरि श्रीमती चाहिँ भर्खर 24 वर्ष उमेरको मान्छे पनि हेर्दा पनि एट्र्याक्टिभै। त्यसपछि चाहिँ उहाँको साथीले के भन्नुहुन्छ उहाँलाई भन्दाखेरि, तपाईँले असाध्यै गाह्रो रहेछ, जीवन जिउनु अझै धेरै बाँकी छ, तपाईँलाई म एकदम राम्रो काम मिलाउँछु इन्डियामा, सारीमा बुट्टा भर्ने काम छ, महिनाको 80,000 तलब छ, तपाईँ जानुहुन्छ भनेर चाहिँ नि त्यो जुन उहाँको श्रीमानको साथीले चाहिँ नि उहाँलाई चाहिँ नि त्यो आग्रह गर्नुहुन्छ, रिक्वेस्ट राख्नुहुन्छ। अनि ती महिला चाहिँ दुविधामा पर्नुहुन्छ। त्यसपछि मेरो त छोरो छ, श्रीमान छ, श्रीमानको चाहिँ अवस्था यस्तो छ, जाँड खाएर चाहिँ सधैँ झगडा गरेको अवस्था छ। अनि उहाँले चाहिँ नि दुविधामा पर्नुहुन्छ। त्यसपछि चाहिँ नि एक दुई दिनपछि उहाँले डिसिसन गर्नुहुन्छ, ठिकै हो, अब पैसा 80,000 महिनाको कमाउने हो भनेदेखि यसरी बस्नुमा त मेरो चाहिँ बच्चाको चाहिँ भविष्य पनि उज्जवल हुन्छ भनेपछि म जानुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ नि जो व्यक्तिले चाहिँ उहाँलाई भन्नुभएको थियो उहाँले म हुन्छ म जान्छु भनेर भन्नुहुन्छ। त्यसपछि त्यसको एक दिनपछि चाहिँ नि उहाँहरू बिहानको 3 बजे चाहिँ त्यहाँबाट चाहिँ नि कलङ्कीको चाहिँ नि हाई चढेर चाहिँ लगनखेलबाट जानुहुन्छ। कलङ्की पुगेपछि सिधै चाहिँ नि यता सुनौलको चाहिँ नि गाडी समातेर उहाँहरू जानुहुन्छ। त्यसपछि चाहिँ नि त्यहाँ सुनौलसम्म चाहिँ जो व्यक्ति थियो सुरुमा त्यही व्यक्तिले त्यहाँसम्म पुर्याउनुहुन्छ। त्यहाँ पुगिसकेपछि एउटा यतैको व्यक्तिले चाहिँ मेरो काम छ बहिनी, अब उहाँले लिएर जानुहुन्छ, तपाईँ अब उहाँसँग जानुहोस् भनेर त्यो व्यक्तिलाई ह्यान्डओभर गरेर उहाँ फेरि काठमाडौँ नै फर्किनुहुन्छ। अनि त्यसपछि जो व्यक्ति यहाँ रिसिभ गर्नुभयो उहाँ व्यक्तिले चाहिँ नि ती महिलालाई बिहान भोलिपल्ट बिहानै 3 बजे नै त्यहाँ बोर्डर बाइकमा राखेर तपाईँको चाहिँ बोर्डर क्रस गर्नुहुन्छ। बोर्डर क्रस गरिसकेपछि चाहिँ नि त्यहाँबाट चाहिँ नि गाडी चढेर उहाँले पठाउनुहुन्छ, ल तपाईँलाई रिसिभ गर्नको लागि नेपाली नै एकजना दिदी फलानु स्टेसनमा आउनुहुन्छ इन्डियामा, इन्डियाको फलानु ठाउँमा, तपाईँ त्यहाँ गएर ओर्लिनुहुन्छ, अब तपाईँ जानुहोस् है भनेर उहाँले टिकट काटेर पठाउनुहुन्छ। त्यसपछि उहाँ त जानुभयो, अब सारीमा खुट्टा भर्ने भनेर जाँदै हुनुहुन्छ। त्यसपछि चाहिँ नि त्यहाँ गइसकेपछि नेपाली नै एकजना महिलाले उहाँलाई रिसिभ गर्नुहुन्छ। रिसिभ गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा धन्दा त्यहाँ चाहिँ सञ्चालन गर्नुभएको रहेछ। हामीले पहिला पहिला सुन्ने गरेका थियौँ, हामी सानै हुँदाखेरि बम्बईको चाहिँ कोठी, दिल्लीका कोठी त्यहाँ के भन्ने हामीले ब्रोथलहरू सुन्ने गरेका थियौँ। उहाँले पनि त्यस्तै खालको चाहिँ नि त्यहाँनिर चाहिँ नि इलिगल एक्टिभिटिजहरू सञ्चालन गरेको अवस्था हुन्छ। त्यसपछि उहाँ महिलालाई चाहिँ ड्रेसअपहरू सबै चेन्ज गराइदिनुहुन्छ। त्यसपछि उहाँको राम्रो राम्रो फोटोहरू तस्बिरहरू खिच्नुहुन्छ। खिचिसकेपछि सबैको मोबाइलमा त्यहाँ चाहिँ जो त्यस्ता गलत एक्टिभिटिजमा इन्भल्भ हुन्छ ती त्यस्ता व्यक्तिहरूले पठाइदिनुहुन्छ। पठाइसकेपछि त्यहाँ यस्तो अवस्था क्रिएट भयो कि यस्तो अवस्था क्रिएट भयो, ती महिलालाई चाहिँ नि त्यहाँबाट कहिले कता पठाइदिने कहिले कता पठाइदिने, एकै दिनमा 40 भन्दा बढी व्यक्तिहरूले चाहिँ यौन शोषण गरेको अवस्था भयो। त्यो चाहिँ पछि हामीले यहाँ ब्युरोमा ल्याएर चाहिँ नि अनुसन्धान गर्दाखेरि त्यो कुरा खुल्यो। एक दिन यस्तो दर्दनाक अवस्था भयो, उहाँलाई त्यहाँ लाने बित्तिकै उहाँको मोबाइल सिज गरिहाल्यो, सबै कुराहरू सिज गर्यो, त्यहाँ उहाँसँग केही पनि भएन सम्पर्क गर्नलाई। त्यसपछि एक दिन चाहिँ नि शारीरिक रूपमा चाहिँ नि उहाँ चाहिँ एकदमै चाहिँ नि कमजोर भइसकेपछि म सक्दिनँ अब अस्पताल जान्छु भनेर उहाँ अस्पताल जानुहुन्छ। रक्तस्राव भएर विभिन्न पीडा भइसकेपछि उहाँ अस्पताल जानुहुन्छ। अस्पताल गइसकेपछि डाक्टर साहबले चाहिँ उहाँले डाक्टर साहबलाई भन्नुहुन्छ, डाक्टर साहब म यस्तो यस्तो गरेर यहाँ आएको थिएँ, मलाई यसरी फसाइयो, मलाई हजुरले उद्धार सहयोग गर्नु पऱ्यो भनेर डाक्टर साहबले भनिसकेपछि मोबाइल हुँदैन, त्यस यहाँ दाईको नम्बर उहाँसँग कण्ठ रहेछ, दाईको नम्बर उहाँले दिनुहुन्छ। अनि सिधै डाक्टर साहबले यहाँ दाईले नेपालमा चाहिँ नि तपाईँको बहिनी यसरी यसरी यहाँ इन्डियाको यस्तो ठाउँमा यसरी यसरी आइपुगेको रहेछ, यस्तो यस्तोमा यसरी यो समस्यामा छ, तपाईँले चाहिँ नि प्रहरीले खबर गरिदिनु पऱ्यो भनेपछि उहाँको दाई चाहिँ नि दौडिँदै चाहिँ नि मानव बेचबिखन अनुसन्धान ब्युरोमा आइपुग्नुहुन्छ। त्यतिखेर म मानव बेचबिखन अनुसन्धान ब्युरोमै कार्यरत थिएँ। त्यसपछि चाहिँ नि मेरो कमान्डमा हामी चारजना चाहिँ त्यसपछि इन्डिया गयौँ उहाँले रेस्क्यु गर्नको लागि। इन्डियामा एउटा हाम्रो माइती नेपाल भने जस्तै इन्डियामा एउटा किन इन्डिया भन्ने संस्था छ, एकदमै सपोर्टिभ, उहाँले हामीले ठुलो सहयोग गर्नुभयो। त्यसपछि इन्डिया जुन इन्डियामा हाम्रो एमबिसी छ, एमबिसीसँग नै हामीले समन्वय गऱ्यौँ। त्यसपछि त्यहाँ गएर चाहिँ नि उहाँ महिलालाई हामीले रेस्क्यु गरेर ल्यायौँ। यहाँबाट लाने व्यक्तिहरू र उता उहाँलाई दुःख दिने सबैलाई चाहिँ अहिले मुद्दा चलाएर उहाँहरू पूर्वपक्ष गएको अवस्था छ। भनेपछि यो पनि एउटा चाहिँ नि मानव बेचबिखन एउटा मैले केस स्टडी हजुरहरूलाई जानकारी गराएँ। अब।
अलिकति आफू स्पष्ट भएर मात्र जानको लागि पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। लामो समय यही क्षेत्रमा कार्यरत हुनुभयो र आज यो कञ्चन गाउँपालिकामा यहाँका नागरिक विद्यार्थीवर्गहरूलाई जुन किसिमको चेतना र प्रेजेन्टेसनको मार्फत हामीलाई ज्ञानवर्धक कुराहरू चाहिँ उल्लेख गर्नुभयो, त्यसका लागि आम नागरिकको तर्फबाट र कञ्चन गाउँपालिकाको तर्फबाट यी प्रकार रुद्रपुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस पछि हामी एउटा चेतनामूलक नृत्य प्रस्तुत गर्न गइराखेका छौँ र म कञ्चन साथी सञ्जालका कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
शिक्षा सचेतना र एकता मानवमा मानव बेचबिखन अन्त्य गर्नु।
सचेत बनौँ, सुरक्षित रहौँ, बेचबिखन रोकौँ।
मानव बेचबिखन अपराध हो, चुप नबसौँ।
मानव भएर मानवताको सम्मान गरौँ।
पीडितलाई साथ देऊ, अपराधीलाई कानुनी अपराध गरौँ। हरेक जीवन अमूल्य छ, बेचबिखन अस्वीकार छ।
गीतमा आफ्नो नृत्य पस्किनुभयो। एकपटक कञ्चन साथी सञ्जालका कलाकारज्यूहरूलाई जोरदार तालीले सम्मानका लागि म अनुरोध गर्न चाहन्छु। श्रद्धेय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको आजको विशेष कार्यक्रममा रहेका छौँ। यो दिवसलाई हामीले ऐक्यबद्धता जनाउनका लागि हामी सबैको साथ हुन आवश्यक छ र म मन्तव्यलाई संयोजन गर्न चाहन्छु। आफ्ना सारगर्भिक भनाइ राखिदिनु हुनको लागि संक्षिप्त रूपमा कञ्चन गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष श्रद्धेय गोकर्णबहादुर छेत्रीज्यूलाई म सविनय अनुरोध गर्दछु।
मानव बेचबिखन दिवस यो समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, खास गरेर आज बडा महत्त्वपूर्ण हामीले अहिलेको आवश्यकता मानव बेचबिखन सम्बन्धी जुन एउटा समस्या विकराल रूपमा अगाडि आइरहेको छ, यसको बारेमा हाम्रो रुद्रपुर इलाका प्रहरी कार्यालयका प्रमुखज्यूले बडा मिठो तरिकाले हामीले बुझ्ने तरिकाले जुन हामी यहाँ प्रस्तुत गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र आज हामीले जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूको अगाडि हामीले यो कार्यक्रम गर्न पाउँदा ज्यादै खुसी पनि लागेको छ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जुन कुरा हामीले आज बुझ्यौँ मानव बेचबिखन सम्बन्धी, यो अहिले राष्ट्रिय रूपमा एउटा समस्याको रूपमा अगाडि आइरहेको छ। हामीले बुझ्नुपर्ने कुराहरू छ। लोभ लालचमा फस्ने कुराहरूले कति दूरगामी असर गर्दो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। आज यो बडा महत्त्वपूर्ण कार्यक्रममा हाम्रा विशिष्ट व्यक्तित्वहरूले जुन यहाँ हामीलाई समय दिनुभयो, म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
पूर्व गाउँपालिका अध्यक्ष श्रद्धेय गोकर्णबहादुर छेत्रीज्यूलाई सारगर्भिक भनाइका लागि, यसै गरी आफ्ना संक्षिप्त रूपमा महत्त्वपूर्ण वाणी राखिदिनु हुनका लागि म कञ्चन गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय मौसमी थापा मगरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस 2026 सचेतनामूलक कार्यक्रमका सभा अध्यक्ष, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ साहब, त्यस्तै गाउँपालिकाका पूर्व अध्यक्षज्यू, कञ्चन गाउँपालिकाको सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, इलाका प्रशासन कार्यालय रुद्रपुरका आदरणीय कार्यालय प्रमुखज्यू लगायत विभिन्न सङ्घ संस्था प्रज्यूहरू, त्यस्तै क्लब, आमा समूह, टोल विकास, सुनगाभा सामुदायिक विकास केन्द्र, साथी सञ्जाल, पत्रकारज्यूहरू, सम्पूर्णलाई सर्वप्रथम मेरो तर्फबाट एकदमै हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले जुन मानव बेचबिखन सम्बन्धी विस्तृत रूपमा हामीले चाहिँ यहाँ हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखज्यूले जुन कार्यप्रस्तुति प्रस्तुत गर्नुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमै पनि हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। एकदमै उहाँले अस्ति 4-5 दिन भयो उहाँले चाहिँ यो कार्यक्रम चाहिँ भव्य रूपमा सञ्चालन गर्नुपर्छ हाम्रो कञ्चन गाउँपालिकामा भन्नुभएको थियो। उहाँ एकदमै अनुभवी, अहिले भर्खरै मात्र उहाँ चाहिँ सरुवा भएर यस कार्यालयमा चाहिँ आउनुभएको छ। एकदमै हामीले उहाँ कार्यालय उहाँ आउने बित्तिकै धेरै कामहरू चाहिँ कञ्चनका हाम्रा सहयोगी संस्था सुनगाभा सामुदायिक विकास केन्द्र हाम्रो साथी सञ्जालले जुन यो मुख्य भूमि आदरणीय व्यक्तिहरू बुद्धिजीवी वर्ग लगायतको यहाँ चाहिँ उपस्थितिमा यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल भएको छ। हाम्रा यहाँका हरैया बहुमुखी क्याम्पसका आदरणीय हाम्रो भाइ बहिनीहरू पनि यहाँ चाहिँ धेरै कुराहरू सिक्नु भएको छ भन्ने कुराहरू मैले चाहिँ एकदमै आशा विश्वास व्यक्त गरेको छु। साँच्चै नै मानव अधिकार भनेको मानवको नैसर्गिक अधिकार हो। मानवले आफ्नो बाँच्न पाउने अधिकार हामीले चाहिँ कसैको पनि हनन हुनु हुँदैन। यहाँ हाम्रो नेपाल पनि मानव बेचबिखनमा चाहिँ तस्करीमा चाहिँ एकदमै बढ्दो छ। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामी स्थानीय सरकार, हाम्रो तीन तहकै सरकार लागि परेको छ। हामी स्थानीय सरकार नजिकको सरकार भएको हुँदाखेरि हामीले विशेष गरेर हाम्रो कञ्चन गाउँपालिकाभित्र रहेका सम्पूर्ण नागरिकहरूको सुरक्षा गर्ने हाम्रो दायित्व हो। त्यसकारण पनि यस्ता कार्यक्रमहरूको आयोजनाले पक्कै पनि यहाँका समग्र कञ्चनवासीलाई चाहिँ उपलब्धिमूलक पक्कै पनि भएको छ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि सबै आफ्नो ठाउँबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यसहित हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको हुँदाखेरि यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै आदरणीय हाम्रो यहाँ सिडिओ साहबै उपस्थित भएर यो कार्यक्रमको अझै शोभा बढाइदिनु भएको छ। हाम्रो कञ्चन गाउँपालिकाको मेन मुख्य हाम्रो भूमि सम्बन्धी चाहिँ पक्कै पनि हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँको समस्याको विषयमा जोड्नुहुनेछ, किनभने आज सिडिओ सर यहीँ चाहिँ आउनुभएको हुनाले म चाहिँ विनम्र अनुरोध गर्दछु। पक्कै पनि यहाँको समस्याहरूलाई चाहिँ एकदमै उहाँले नजिकबाट चाहिँ हामीलाई साथ सपोर्ट गरेर पक्कै पनि उहाँले चाहिँ धेरै धेरै समर्थन उहाँले चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ हामी सबै धेरैजसो महिला र बालिकाहरू चाहिँ यसमा पीडित भएको हुँदाखेरि हामीले तथ्याङ्क हेरिसक्यौँ। त्यो कारणले गर्दाखेरि हामी एकदमै हाम्रो गाउँ छिमेकमा भएको समाजमा भएका महिला दिदीबहिनीहरू बालिकाहरूलाई विशेष गरेर हामीले चाहिँ ख्याल गर्न जरुरी छ। उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै यस्ता सचेतना कार्यक्रमहरू आयोजना गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउन जरुरी छ। हामीले कञ्चन गाउँपालिकाले लैङ्गिक हिंसाको 16 दिने अभियान लगायतका विभिन्न साथी सञ्जालसँग चाहिँ हामीले समन्वय गरेर हामीले कामहरू त गरिरहेका छौँ, तर पनि यो कार्यक्रम एक दिनको मात्रै कार्यक्रम नभएर यसलाई चाहिँ वर्षैभरि गर्नुपर्ने हुन्छ। त्यसकारण पनि एकदमै यो कार्यक्रम चाहिँ आज सफल भएको छ भन्ने मैले बुझेको छु। सबैलाई आफ्नो तर्फबाट चाहिँ प्रतिबद्धता पक्कै पनि जाहेर सबैले यो कार्यक्रम सुनिसकेपछि धेरै कुराहरू चाहिँ तपाईँहरू समाजमा फर्किसकेपछि धेरै कुराहरू आफ्नो छरछिमेकमा भएका महिला दिदीबहिनी लगायतका यस्तो हुन्छ है भनेर चाहिँ धेरै कुराहरू चाहिँ बुझाउनु हुनेछ भन्ने आशा विश्वासका साथ इलाका प्रहरी कार्यालय रुद्रपुर हामीसँग एकदमै नजिक रहेर समन्वय गरेर विभिन्न कार्यक्रमहरू चाहिँ हामी चाहिँ गरिरहेका छौँ। उहाँको चाहिँ सक्रियतामा धेरै कामहरू भएको छ भन्दै फेरि पनि मेरो तर्फबाट आदरणीय जिल्लाबाट पाउनुहुने प्रहरी प्रमुखज्यू, प्रशासन प्रमुख सिडिओ सर लगायतका सम्पूर्ण उपस्थितिलाई मेरो तर्फबाट धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
मौसमी थापा मगरज्यूलाई अत्यन्तै सान्दर्भिक र यस दिवसलाई ऐक्यबद्धता जनाएर गइसक्नु भएको छ। विशेष गरी आजको यो विशेष कार्यक्रमलाई गर्नुपर्छ भन्ने आँट दिने हाम्रो कञ्चन गाउँपालिकाका अध्यक्ष श्रद्धेय नवराज ढकाल। यसै गरी यो कार्यक्रम त समाजमा चलाइराख्नुपर्छ, यसलाई त निरन्तरता दिनुपर्छ भन्ने हिसाबले चाहिँ प्रमुख जिल्ला अधिकारी, यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूको एकदम सामूहिक प्रयास र उहाँको अग्रसरतामा आजको यो विशेष कार्यक्रम भएको छ। यसको अगुवाई हाम्रो यही प्रकार रुद्रपुरले गरेको छ, जसका प्रशान्त तामाङज्यूले यसको हामीमाझ कार्यपत्र पनि प्रस्तुत गरिसक्नु भएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी कुशल प्रशासक श्रद्धेय विश्वप्रकाश अर्यालज्यूलाई ससम्मान गडगडाक तालीद्वारा स्वागत सँगसँगै यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुलाई 30, यस अवसरमा आयोजित कार्यक्रमका सभाध्यक्ष एवं जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षकज्यू, कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशेष अतिथि यसै गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी गाउँपालिकाका पूर्व अध्यक्षज्यू, यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, खास गरी दुईटा इलाका प्रहरी कार्यालयबाट चाहिँ उपस्थित प्रहरी निरीक्षकज्यूहरू, सशस्त्र प्रहरी बेसका प्रहरी निरीक्षकज्यू, विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुभएका महानुभावहरू, यसै क्याम्पसका क्याम्पस प्रमुखज्यू लगायत सबै प्राचार्यज्यूहरू, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यस दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु, किनभने हामी मानव बेचबिखनको चाहिँ अवस्था, मानव तस्करीको अवस्था के छ र चाहिँ खास गरी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय प्रवृत्ति, नेपालको प्रवृत्ति र चाहिँ यहाँ जिल्लाको अवस्थाको बारेमा विस्तृत रूपमा यहाँहरूले चाहिँ प्रस्तुतिकरणमा देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। खास गरी यो बुझ्न पर्ने भनेको यो फिल्ड बेसमा चाहिँ काम गर्ने र अलिकति टिनेजर भाइ बहिनीहरूले चाहिँ बढी बुझ्न पर्ने विषय थियो। उहाँहरूलाई नै लक्षित गरेर यस क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कुराहरू चाहिँ यहाँ हामीले पस्केका छौँ र सँगसँगै समुदायमा रहेर एउटा सञ्जाल मार्फत साथी संस्थाको माध्यमबाट यहाँ जोडिनुभएका विभिन्न चाहिँ बहिनीहरूलाई पनि यो लक्ष्य गरेर यो चाहिँ कार्यक्रम गरिएको हुँदाखेरिमा उहाँले पनि यी कुराहरू चाहिँ धेरै बुझ्नु भएको छ। फेरि यस विषयमा मैले चाहिँ धेरै भन्नुपर्ने विषय छैन। यो चाहिँ एउटा सङ्गठित अपराधको रूपमा चाहिँ यो गएको छ। यो सञ्जाल अन्तर्राष्ट्रिय स्तरमा छ। यसले चाहिँ कस्तोसम्म असर गर्छ भन्ने कुराहरूको बारेमा विस्तृत रूपमा चाहिँ यहाँ आइसकेको छ। त्यही भएर अब हामीले चाहिँ के गर्ने त, हाम्रो जिम्मेवारी के, हाम्रो भूमिका के भन्ने यो विषय चाहिँ महत्त्वपूर्ण रहन्छ। हामीले कुरा त बुझ्यौँ, यसको बिन्दु कहाँबाट, सुरुवात कहाँबाट हुन्छ? देखासेखीबाट हुन्छ। यहाँहरू प्रलोभनमा चाहिँ पर्नुहुन्छ, आवश्यकता छन् पूर्ति गर्नका लागि सहज माध्यम चाहिँ खोजी हुन्छ। सहज माध्यम हुँदाखेरिमा यो सङ्गठित अपराधमा संलग्न व्यक्तिहरूले एउटा सञ्जाल यस्तो बुन्या हुन्छ कि तपाईँहरूलाई चाहिँ सजिलै इजी मनी प्राप्त हुने र इजी बाटो चाहिँ प्रयोग हुने माध्यमहरू यी हुन् भनेर चाहिँ तपाईँहरूलाई प्रलोभन पार्छ। तपाईँहरू सहजै रूपमा प्रलोभन पर्नुहुन्छ। त्यो नपर्नका लागि के गर्ने भन्दाखेरिमा जुन जुन यस्ता निकायहरू छन्, संस्थाहरू छन्, त्यहाँ चाहिँ राम्रोसँग यहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। म यहाँलाई चाहिँ विदेश जाने भनेको त पासपोर्ट लिएर जाने होला, होइन? पासपोर्ट कहाँ बन्छ? जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयमा बन्छ। जिल्ला प्रशासन र इलाका प्रशासनमा के छ भने तपाईँहरूलाई चाहिँ परामर्श दिने चाहिँ एउटा युनिट बसेको छ त्यहाँ। त्यहाँ आप्रवासी स्रोत केन्द्र भन्ने छ। तपाईँको गाउँपालिकामा पनि तपाईँको सामी कार्यक्रम मार्फत चाहिँ केही कुराहरू चाहिँ त्यहाँहरू भनिन्छ, सिकाइन्छ। त्यही भएर तपाईँहरू कुन मुलुक जाँदै हुनुहुन्छ, त्यहाँ गएर के गर्दै हुनुहुन्छ, कस्तो चाहिँ ठाउँमा कसले भन्दैछ, ती कुराहरू चाहिँ सबै यथार्थ रूपमा बुझ्नको लागि, तपाईँहरूलाई परामर्श दिनको लागि प्रपर च्यानल के हो, कुन माध्यम पठाउँदाखेरिमा तपाईँ सुरक्षित हुनुहुन्छ, ती सबै कुराहरू तपाईँहरूलाई त्यहाँ भनिन्छ, सिकाइन्छ, परामर्श दिइन्छ। त्यही भएर जति पनि विदेशमा चाहिँ जान चाहिँ इच्छुक हुन्छ, चाहे त्यो स्टुडेन्ट भिसामा होस्, चाहे चाहिँ वर्किङ भिसामा होस्, अथवा चाहिँ भिजिट भिसामा होस्, अथवा चाहिँ यस्तै अहिले इन्सपेक्टर साहबले जुन च्यानलबाट चाहिँ युरोप र अमेरिका जाने माध्यम खोज्दै हुनुहुन्छ, त्यो चाहिँ गैर कानुनी माध्यम हो भन्ने कुराहरू यहाँलाई प्रश्न चाहिँ पारिदिने चाहिँ खालको थलो भनेको जहाँ पासपोर्ट तपाईँले बनाइन्छ त्यहाँ राखिएको चाहिँ स्रोत केन्द्र हो। त्यो कुरा सबैभन्दा पहिला यहाँले बुझ्नुपर्छ। त्यसपछि हामी पनि त्यहाँ स्याम्पलिङ हेर्छौँ, हेर्दाखेरि पासपोर्ट बनाउन आउनु भएको छ, नागरिकता बनाउने बित्तिकै कहाँ जाने भन्दा विदेश जाने, विदेश के गर्न जाने भन्दा थाहा छैन, कहाँ मुलुक जाने भन्ने थाहा छैन। अनि तपाईँको पछि लाग्ने अर्को गिरोह हुन्छ, त्यो गिरोहले तपाईँलाई एउटा जालोमा चाहिँ फसाउँछ। त्यही भएर सबैभन्दा पहिला यहाँलाई के अनुरोध छ भन्दाखेरिमा यहाँ विदेश जाने सोच बनाउँदै हुनुहुन्छ भने पासपोर्ट बनाउने स्थानमा चाहिँ जहाँ आप्रवासी स्रोत केन्द्र चाहिँ छ त्यहाँ सम्पर्क गरेर यहाँले चाहिँ परामर्श लिन सक्नुहुन्छ। र अन्य विविध विषयहरूमा चाहिँ धेरै कुराहरू चाहिँ प्रस्तुतिकरणमा आइसकेका छन्, असाध्यै धेरै समेटिएर आएको छ। त्यो हुँदाखेरि म यस विषयमा केही भन्दिनँ। र यहाँ आइसकेपछि एक दुई कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु, किन भन्दा यहाँ प्रबुद्ध वर्गहरू हुनुहुन्छ। यहाँ चाहिँ यो गाउँपालिका बनाउने भनेको यही थलोभित्रका जति पनि चाहिँ यहाँ महानुभाव हुनुहुन्छ उहाँहरूकै सक्रियता प्रयासमा हुने। हामीभन्दा यसो समन्वय गरिदिने, यसो सहजीकरण गर्ने, कहीँ पऱ्यो भने यहाँ चाहिँ यसो सहज भन्नु पऱ्यो भन्यो भने हामीले भनिदिने मात्रै हौँ हामी। त्यो भएर यहाँ दुई तिनवटा कुराहरू चाहिँ अहिले यहाँ गर्नुपर्ने छ। अहिले उपाध्यक्षज्यूले चाहिँ कुरा राख्नुभयो यो भूमि समस्या समाधान समितिको कुरा। अहिले चाहिँ यो पछिल्लो उसले चाहिँ सायद जेठ 20 गते भूमि सम्बन्धी समस्या समिति चाहिँ गठन भयो। त्यो जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ सरकारी निकायका केही कार्य प्रमुखहरू रहेको समिति छ, यहाँलाई थाहा छँदैछ। र हामीले चाहिँ अब विगतमा गरेका कामलाई निरन्तरता दिनका लागि विगतमा तपाईँले गरेको काम त्यसैबाट सुरुवात गर्ने हो, निरन्तरता त्यसैमा दिने हो। र खालि यहाँलाई हामीले चाहिँ एउटा कुरा के गरेका थियौँ भन्दाखेरिमा तपाईँले असार 25 गतेभित्र प्रमाणीकरण गरेर पठाइदिने। प्रमाणीकरण गर्ने कसले भनेपछि वडा समितिले गर्ने, प्रश्नै छ। वडा समितिले त्यसको चाहिँ प्रमाणीकरण गरेर चाहिँ कुन भूमिहीन सुगमवासी हुन्, कुन दलित हुन्, भूमिहीन हुन्, कुन चाहिँ अव्यवस्थित हुन् भन्ने कुराहरू यकिन गरेर पठाउने। र अहिलेसम्म हामी कहाँ हिजोका मितिसम्म गैंडावा गाउँपालिकाको हामी आइसकेपछि हामीले चाहिँ हामी यो समिति नयाँ समिति बनिसकेपछि विगतमा त काम धेरै भएको छन्, लगभग 1300 पूर्जाहरू चाहिँ वितरण भएको छन् त्यहाँ। हामी आइसकेपछि जम्मा 17वटा चाहिँ घर परिवारको 17 घर परिवारको मात्रै भूमिहीन सुगमवासीको चाहिँ प्रमाणीकरण भएर गैंडावा गाउँपालिकाले दुईवटा वडाको 8 र 9 नम्बर वडाको 8 नम्बरमा 12, 9 नम्बरमा 5 मात्रै आएको छ हामीलाई। मैले किन भन्दा यो चाहिँ धेरै अगाडि बढेको, विगतमा पनि यहाँ कामहरू भएको हुँदाखेरिमा सहज हुन्छ भनेर चाहिँ मैले चाहिँ सुरुवात चाहिँ हामीले कञ्चनबाट चाहिँ गर्न सकिन्छ होला भन्ने लागेको थियो, तर यसको अहिलेसम्म आएको छैन। कति दिनभित्र यहाँले पठाउनुहुन्छ। पठाइसकेपछि हामीले तुरन्त चाहिँ हाम्रो जिल्ला समितिमा बैठक बसेर यसको फिल्ड भेरिफिकेसन गर्नुपर्ने रहेछ भने फिल्ड भेरिफिकेसन लगायतका कामहरू र त्यसको चाहिँ अब बुझ्नुपर्ने भूमि प्रशासन कार्यालयमा बुझ्नुपर्ने कामहरू गर्छौँ। अब यो समस्याग्रस्त चाहिँ पालिका मध्येको यो पनि हो, भूमि समस्या भएको, त्यो भएर यसलाई उच्च प्राथमिकता साथ हाम्रो समितिले काम गर्नेछ। एउटा यहाँलाई चाहिँ म यहाँ यो अवसरमा चाहिँ के भने अहिले हामीले चाहिँ यो पूर्वमा खास गरी सुनसरी जिल्लामा चाहिँ बाट सुरु भएको एउटा चाहिँ बोलबम यात्रामा घटेका घटनालाई लिएर विभिन्न जिल्लाहरूमा चाहिँ अलिक तरङ्गित भएको छ होइन। कता कता चाहिँ सामाजिक सद्भाव धार्मिक सहिष्णुतामाथि चाहिँ आँच आउने हो कि खलबलिने हो कि भन्ने हामी सबैलाई चिन्ता छ। त्यसका लागि हामीले हाम्रो तर्फबाट प्रयास गरेका छौँ, यहाँहरूले पनि यहाँको तर्फबाट प्रयास गर्नुभएको छ। त्यो धार्मिक चाहिँ सहिष्णुता कायम गर्न र चाहिँ सामाजिक सद्भाव कायम गर्नलाई यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ भूमिका खेल्न पर्ने छ। त्यो यदि त्यस्तो कतै केही चाहिँ घटनाहरू घट्ने सम्भावित घटनाहरू छन् भने त्यस्ता कुराहरू यहाँले सूचना गरेर समयमै चाहिँ प्रहरी इकाइहरूमा चाहिँ खबर गरेर त्यसलाई समयमै समन्वय व्यवस्थापन सहजीकरण के गर्न सकिन्छ त्यो गर्नका लागि पनि म अनुरोध गर्दछु। अर्को विषय छ यो खास गरी मेला पर्वहरू, अहिले त साउन महिनाभरि यो हिन्दू धर्मावलम्बीहरूको चाहिँ साउने मेला, कहीँ जल चढाउने, कहीँ बोलबम यात्रा गर्ने, कहीँ चाहिँ धार्मिक अनुष्ठानहरू गर्ने, भजन कीर्तन लगायतका अन्य चाहिँ अनुष्ठान कार्यक्रमहरू चाहिँ हुन्छन्। यसको नाउँमा चाहिँ अर्को विकृति छिरेको छ। तपाईँले कहीँ चाहिँ नदी तटमा चाहिँ मेला भर्न लाउनु भयो भने त्यहाँ अर्को तत्त्व, एउटा व्यापारिक तत्त्व के आउँछ भन्दाखेरिमा तपाईँ कहाँ यहाँ मेला भर महोत्सव गरिदिन्छौँ, हामी पिङ धन धडाका गरिदिन्छौँ, हामी तपाईँको संस्थालाई यति पैसा दिन्छौँ, तपाईँको मन्दिरलाई यति पैसा दिन्छौँ, तपाईँलाई हामीलाई स्थान दिन पर्यो, तपाईँको ब्यानर प्रयोग गर्नु पर्यो भनेर यो मेला चलाउने व्यापारिक चाहिँ समूहहरू चाहिँ बढी सक्रिय भएको छन् अहिले। मैले यो मेलाको फाइदा र बेफाइदाको विषयमा मैले अस्ति नै यहाँ चाहिँ सैना मैना गाउँपालिकामा लगभग चाहिँ मैले आधा घन्टा बोले होला। यसले निम्त्याएको विकृति, यसले समाजमा पारेको समस्या, यो आर्थिक रूपमा चाहिँ परेको चाहिँ विपन्न परिवारमा परेको चाहिँ यसले चाहिँ पारेको बोझ, आर्थिक बोझका विषयमा मैले चाहिँ त्यहाँ आधा घन्टाभन्दा बढी बोलेको थिएँ। त्यो कुरा त्यो कार्यक्रममा हाम्रो गाउँपालिका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र त्यही भएर मैले यहाँ समय चाहिँ अभाव छ, म यस विषयमा धेरै विस्तृत रूपमा तपाईँले साङ्केतिक रूपमा के बुझिदिनु पर्यो भन्दाखेरिमा यस्ता नाउँमा व्यापारिक चाहिँ धार्मिक चाहिँ मेला पर्वको चाहिँ नाममा व्यापारिक चाहिँ महोत्सव सञ्चालन गर्ने कुरालाई यहाँले निरुत्साहित गर्नुहोस्। हामीले चाहिँ म आइसकेपछि चाहिँ विभिन्न यस्ता चाहिँ सङ्घ संस्थाहरूको नाममा 7वटा चाहिँ शान्ति सुरक्षा व्यवस्था गर्ने पाऊँ भनेर चाहिँ पालिकाले चाहिँ अनुमति दिइसकेको पनि हामीले रोकेका छौँ। हामी कोसित कहाँ बसेर चाहिँ तर्क गर्न तयार छौँ। यसले चाहिँ पार्ने प्रभाव, असर, दुष्परिणाम, विपन्न परिवारमा पार्ने आर्थिक बोझका विषयमा चाहिँ साना साना भाइ बहिनीहरूलाई चाहिँ यसले चाहिँ नकारात्मक प्रभावका बारेमा हामी कहाँ कसरी कति बेला बस्नुपर्छ हामी तयार छौँ। तपाईँहरूले पनि के सहयोग गर्नु पर्यो भन्दाखेरिमा ठिक छ, एउटा ठुलै जिल्लाकै उत्सव हो अथवा चाहिँ पालिकाकै उत्सव हो, पालिकाले ओनरसिप लिएर चाहिँ गर्ने चाहिँ कार्यक्रम छ भने त्यसमा हामी चाहिँ सपोर्टिभ पनि हुन्छौँ। तर त्यो व्यापारिक नाउँमा हुने विकृति विसङ्गतिलाई नियन्त्रण गर्न तपाईँ हामी सबैको जिम्मेवारी हो, कर्तव्य हो। त्यो हुँदाखेरि यहाँहरूका सामु पनि वडा अध्यक्षका सामु आउनुभयो होला, कुनै सङ्घ संस्थाको नाउँमा आउनुभयो होला, उहाँहरूले चाहिँ यो कुराहरू के बुझ्नु पर्यो भन्दाखेरि हामी खुलाउन पर्यो, कस्ता प्रकृतिलाई खुलाउन पर्यो भने यहाँहरूसित बसेर हामी छलफल गरौँ, नत्र अन्यथा ह्याफाजाडले चाहिँ कुनै चाहिँ तपाईँहरूलाई चाहिँ म यस्तो चाहिँ पैसा तपाईँहरू चाहिँ सङ्घ संस्थालाई दिन्छु, यसो गर्छु, म यो विकास गरिदिन्छु, यो किनिदिन्छु, विद्यालयलाई सपोर्ट गर्छु, कलेजलाई सबै। हिजो चाहिँ विभिन्न चाहिँ धार्मिक अनुष्ठानका नाममा पनि ती काम भएका हुन्, तर अहिले ती नाममा पनि भइरहेछ। त्यही भएर यस्ता कुराहरूलाई विकृतिलाई हामीले समयमा चाहिँ नियन्त्रण गर्नुपर्छ। यतातिर पनि यहाँहरूको ध्यान पुगोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र अन्य सामाजिक क्षेत्रमा चाहिँ गर्नुपर्ने कामहरू जति पनि हामी चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र चाहिँ जिल्ला प्रशासन कार्यालयले समन्वय गर्नुपर्ने विषयहरू जे जति छन्, यहाँका चाहिँ विकृति विसङ्गति होलान्, ती क्षेत्रमा चाहिँ सुधार गर्नका लागि यहाँहरूले हामीलाई सम्झिनु हो भने हामी चाहिँ समय मिलाएर जतिसुकै बेला पनि यहाँहरूको साथमा चाहिँ छौँ र आउन पनि सक्नेछौँ। यति छोटो निवेदन गर्दै यहाँहरूले चाहिँ यहाँ बोलाइदिनु भयो, केही कुराहरू राख्ने अवसर म यहाँ चाहिँ भर्खर भर्खर पनि आएको हो, त 2 महिना भइसक्यो, पुरानो पनि भइसक्यो, तर यो गाउँपालिकामा आउन पाएको थिएन। आएर यहाँसित प्रत्यक्ष भेट हुने जुन अवसर जुटाइदिनु भयो त्यसका लागि यहाँहरूलाई चाहिँ हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो आजको दिनले हामीलाई यो क्षेत्रमा खास गरी मानव बेचबिखन र चाहिँ मानव तस्करी ओसार पसारका विरुद्धमा चाहिँ काम गर्नलाई अझ पनि प्रेरणा उत्साह चाहिँ जाँगर आजको दिनले चाहिँ सबैलाई प्रदान गरोस् भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद।
विश्वप्रकाश खनालज्यूलाई खास गरी मानव बेचबिखन, मानव तस्कर लगायत समसामयिक विषयमा यहाँले दिएका तर्कहरू साँच्चीकै मनोयोग्य छ। आयोजकको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विशेष कार्यक्रममा छौँ र यो दिवसलाई हामी सबैले ऐक्यबद्धता जनाउन आवश्यक छ। र म ढिला नगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा कञ्चन गाउँपालिकाका अध्यक्ष श्रद्धेय नवराज ढकालज्यूलाई आफ्ना सान्दर्भिक वाणीहरू राखिदिनु हुन म मञ्चमा निम्ताउन चाहन्छु। धन्यवाद।
दिवस 2026 को अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसन ग्रहण गर्नुहुने जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, कञ्चन गाउँपालिकाका उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत विभिन्न राजनीतिक दलबाट आउनुभएका नेताज्यूहरू र विभिन्न सङ्घ संस्था विद्यालयबाट आउनुहुने प्रतिनिधि लगायत सम्पूर्णमा नमस्कार। विशेष गरी अस्ति साँझ मात्रै यो कार्यक्रम गर्ने भन्ने बारेमा हाम्रो प्रारम्भिक कुरा सुरु भयो। हाम्रो सार्वजनिक सुनवाई सकेपछि इन्सपेक्टर सर मेरो कक्षमा बस्दै गर्दाखेरि हाम्रो पत्रकार सुरेशजी पनि सँगै हुनुहुन्थ्यो। यस्तो प्रकृतिको एउटा कार्यक्रम गर्न पाए हुन्थ्यो, सम्भव छ कि भनेर भन्नुभयो। त्यसपछि त्यसमा अब टार्गेट ग्रुप को को हुने, यसका खर्चको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सामान्य हामीले छलफल गरेपछि सकिन्छ गरौँ भन्ने कुरा गऱ्यौँ र त्यही अनुसार हामी लाग्यौँ। सिडिओ साहबलाई हिजो बिहान मात्रै मैले कल गरेको थिएँ निम्ताको लागि। अस्ति साँझ भयो, उहाँलाई फोन गर्न मैले पनि बिर्सेछु। हिजो बिहान मैले फोन गर्दाखेरि आउन त असाध्यै मन थियो, तर मेरो सुनौलमा अर्को कार्यक्रम परेको हुनाले गाह्रो भयो भन्नुभयो। अब उहाँको अनुपस्थितिमा भए पनि हामी कार्यक्रम चाहिँ गरौँ भनेर त्यसको तयारीतिर लागेका थियौँ। दिउँसो मैले मेरो त्यो कार्यक्रम मिलाएँ, तपाईँको पालिका त म आउनै मन लाग्यो, म आउने भएँ भनेर खबर गर्नुभयो र हिजो दिउँसोबाट बल्ल उहाँ आउने कुरा गर्नुभयो। यसरी हामीले छोटो समयमा यो एउटा उपयुक्त कार्यक्रम छ भन्ने ठानेर हामीले आयोजना गऱ्यौँ। हामीले सहकार्य गरेर हाम्रो क्याम्पससँग समन्वय गऱ्यौँ, हाम्रा संस्थाहरू अब विद्यालयहरूमा समन्वय गर्न हाम्रो शिक्षा शाखालाई जिम्मा दियौँ। यसरी हामीले सामूहिक सहकार्यमा यो कार्यक्रमको आयोजना गरेका हौँ। र अहिलेको 21औँ शताब्दीमा एउटा सभ्य नागरिकको रूपमा जीवनयापन गर्नको लागि समाजमा परेका समस्याहरूलाई कमसेकम आज एउटा कार्यक्रम मार्फत यहाँ उजागर गरिएको छ। आजको उपस्थिति भनेको हाम्रो प्रतिनिधिमूलक उपस्थिति हो र सबै सेक्टर समेटेका छौँ, क्याम्पस समेटेका छौँ, विद्यालयका हामी कहाँ भएका सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापकहरूलाई, प्रिन्सिपलहरूलाई बोलाएका छौँ। त्यसले शिक्षा क्षेत्र समेटेको छ। हामीले समाजमा सकारात्मक गतिविधि सञ्चालन गर्ने युवा क्लबहरूलाई यहाँ समावेश गरेका छौँ। आमा समूह लगायतको यहाँको सबै सेक्टरलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई र हाम्रो समाजका अग्रणी भूमिका निर्वाह गर्ने सबैलाई बोलाएर एउटा प्रतिनिधिमूलक कार्यक्रम गरेका छौँ। यो कार्यक्रमबाट हामीले जे जति कुरा सिक्यौँ, जे जति कुरा बुझ्यौँ, त्यसले हाम्रो समाजलाई कसरी अगाडि बढाउनु पर्छ, यो समस्याका निराकरणका उपायहरू के हुन सक्छन् भन्ने जस्तो कुराहरूमा केही न केही जानकारी भएर आउँदा दिनहरूमा यसलाई थप कार्यक्रम मार्फत अझै सफल पार्ने कुराहरू गर्नेछौँ। र अर्को एउटा मात्रै विषय म थोरै प्रकाश पार्न निस्कनेछु। र अर्को हाम्रो कञ्चन गाउँपालिका भनेको अघि सिडिओ सरले पनि थोरै कुरा उठाउनु भएको छ, उपाध्यक्ष म्याडमले पनि विषय प्रवेश गराउनु भएको थियो। र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको सन्दर्भमा हामीले अब के गर्ने त, अबको हाम्रो अगाडिको गन्तव्य के हो, हामी जाने प्रक्रिया के हो भन्ने बारेमा थोरै कुरा म गर्न चाहन्छु। कञ्चन गाउँपालिका रूपन्देहीमा यो समस्या भएका पालिकाहरूमध्येमा अग्रणी र धेरै समस्या भएको पालिका पनि हो र हामीले यो क्षेत्रमा काम पनि धेरै गरेका छौँ। हामीले ड्रोन विधिबाट काम गरेको हुनाले सबै हामीले नक्साङ्कन गऱ्यौँ, सबै फिल्डमा कित्ता काट गरेका छौँ। हामीले सिटमा काटेको कित्तालाई, अर्थोफोटोमा काटेको कित्तालाई डिजिटाइज गर्ने केही गरेका छौँ, केही बाँकी पनि छ। र अघिल्लो आर्थिक वर्षको अन्त्यतिर हामीले असारको 22 गते यस कञ्चन गाउँपालिका वार्ड नम्बर 5 मा 451 जनालाई पूर्जा वितरण पनि गरेका थियौँ। र त्यसपछि साउनको 1 गते हामीले वडा नम्बर 1 को प्रारम्भिक हकदाबीको सूचना फालेका थियौँ। साउनको 7 गते वडा नम्बर 2 मा फालेका थियौँ। 3-4 वडा नम्बर 3-4 मा फाल्ने तयारी गर्दै गर्दाखेरि जेनजी आन्दोलन भयो, त्यस पश्चात आयोग विघटन भयो र त्यो काम त्यत्तिकै रहेको थियो। र अहिले पहिला आयोग थियो, अहिले समिति नाम दिइएको छ। यो समिति निर्माण भएपछि केन्द्रीय समितिसँग पनि पदाधिकारीहरूसँग म बसेर छलफल गरेको छु। जिल्लामा पनि एउटा बैठक सम्पन्न भएको छ। र अब हामीले काम अगाडि सुरु गर्छौँ। सुरु गर्ने सन्दर्भमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको प्रमाणीकरण गरेर पठाउन भनेर हामीलाई सर्कुलर आएको थियो। त्यो आधारमा हामीले हकदाबीको सूचना, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकदाबीको सूचना जारी गऱ्यौँ। त्यो सूचनामा धेरै व्यक्तिहरूले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीमा विगतमा भरेको फर्मबाट ट्रान्सफर भएर परिवर्तन गरेर अव्यवस्थित बसोबासीमा जान चाहना गरेर निवेदन दिनुभएको छ। अब ती आएका प्राप्त भएका निवेदन अब र त्यो निवेदन आइसकेपछि त्यसैमा कन्टिन्यू चाहनेको लिस्ट त्यसमा परिवर्तन हुन चाहनेको लिस्ट हामीले अद्यावधिक गर्दैछौँ। त्यहीको बिचमा फेरि अर्को के आयो र हामीले यसलाई पनि रोकेर अर्को काम के गर्न पर्यो भने अघिल्लो वर्ष हामीले सन्डुवामा 632 जनाको राजस्व प्रकाशन गरेकोमा 451 ले पूर्जा लिनुभएको थियो, पैसा बुझाउनु भएको थियो। त्यसमा बचेका मान्छेहरूलाई पनि जति हुनुहुन्थ्यो जग्गाधनी उहाँहरूलाई पुरानै दर रेटमा त्यसको पर्सेन्टेज पहिला जे थियो त्यही पर्सेन्टेजको बारेमा पनि थोरै म भन्न चाहन्छु। 2076 सालमा भूमि सम्बन्धी नियमावलीको 19औं संशोधनमा 200 भन्दा बढी पर्सेन्ट आउने गरी विभिन्न मापदण्ड क्राइटेरिया निर्धारण गरिएको थियो र त्यो अन्तर्गत हामीले जग्गा नापजाँच गरेर वडा नम्बर 5 को 2080 सालमा हामीले राजस्व प्रकाशनको सूचना प्रकाशन गर्दा एकजनाले पनि राजस्व नबुझाएर हामीले त्यो घटाउनको लागि पहल गरेका थियौँ। हाम्रो कञ्चनको 1555 किताको डिजिटल कपी र सफ्ट कपी र हार्ड कपी लिएर हामीले सम्बन्धित मन्त्रालय, सरकार, सत्तामा कोलिसन पार्टनरका राजनीतिक नेताहरू लगायत हामी लामो लबिङ गरिसकेपछि त्यो नियमावलीको 20औं संशोधनले फ्ल्याटमा कृषि र आवास परियोजनाको दुई प्रकृतिको जग्गामा आवास परियोजनाको जग्गालाई 10% राजस्व फ्ल्याटमा तिरे हुने र कृषि परियोजनाको जग्गालाई 1700 वर्गमिटर अर्थात् 5 कट्ठासम्मलाई 5% तिरे हुने र त्योभन्दा माथि भएकोलाई 10% तिर्ने गरेको हामीले 20औं संशोधन हाम्रो पहलमा भएको थियो र त्यही अनुसार हामीले पूर्जा दिएका थियौँ। अहिले त्यही नियमावलीको 21औं संशोधन 2083 जेठ 11 गतेको दिन राजपत्रमा प्रकाशित भएको छ र अहिले पनि मापदण्ड कायम गरिएको छ र राजस्व 200 अधिकतम 200%सम्म आउने गरी व्यवस्था गरिएको छ। अब त्यो राजस्व दरमा कति जनताले पूर्जा लिन सक्नुहुन्छ त्यो प्र्याक्टिकली हामी त्यहाँ पुगेपछि जानकारी होला। तर पनि हामीले हकदाबीको सूचना प्रकाशन गर्ने, त्यसमा आएका दाबी विरोधलाई करेक्सन गर्ने र त्यसपछि राजस्व प्रकाशनको प्रारम्भिक सूचना, राजस्व प्रकाशनको हकदाबीकै सूचना भनिन्छ, त्यो सूचनासम्म हामी लैजान्छौँ। त्यस अन्तर्गत हामीले डिजिटाइज गरेको वडा नम्बर 5 बाहेकको 4वटा वडामा 9036 किता छ। त्यसलाई हामीले अब क्रमशः त्यसको डाटा तयार गर्दै गरेको अवस्थामा छ। कार्यालयमा चाहिँ हाम्रा प्राविधिकहरूले काम गरिराखेका छन् र हामीले त्यसलाई सूचना फाल्दै जान्छौँ। राजस्व प्रकाशन गरिसकेपछि सम्बन्धित जग्गाधनीले राजस्व बुझाउन तयार हुनुभयो, हामी पूर्जा बाँड्ने कुरामा आयो पक्कै पनि अगाडि जानेछ र त्यो राजस्व बुझाउन असमर्थ हुनुभयो भने त्यसपछिको हाम्रो गन्तव्य के, त्यसपछि हामी कसरी जाने, राज्यसँग कसरी जाने भन्ने कुरा त्यसपछि मात्रै निर्णय गर्न। त्यो भएको हुनाले हामी त्यो स्टेजसम्म कन्टिन्यू जान्छौँ। र यता अब हामीले पहिलो चरण 1-2 दिनभित्रै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हामीले लगत जिल्लालाई पठाउँछौँ, काम गरिराखेको छ, तयारी अवस्थामा पुग्न थालेको छ। त्यसपछि पनि हाम्रो अर्कोतिर पनि अव्यवस्थितको पनि हामीले तयारी गरिराखेका छौँ र हामी क्रमशः पठाउँछौँ। यति कुरा गर्दै समग्रमा आज यो कार्यक्रम हामीले जे उद्देश्य राखेर यहाँ आयोजना गरेका थियौँ, सामूहिक रूपमा सबैले अपनत्व लिएर यसको निम्ति जिल्ला प्रशासन कार्यालयको प्रमुखज्यूले प्राथमिकता राखेर हाम्रो पालिकामा आउनुभयो, यो कार्यक्रमको गरिमा बढाइदिनु भयो। त्यसै गरी जिल्ला प्रहरी कार्यालयको प्रमुखजी आउनुभयो। यसरी र यहाँ कञ्चनमा क्रियाशील राजनीतिक दलका नेताजीहरू आउनुभएको छ, सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको छ। सबैले सामूहिक रूपमा यसलाई अपनत्व गरेको हुनाले यो कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद छ गाउँपालिकाका अध्यक्ष श्रद्धेय नवराज ढकालज्यूलाई अत्यन्तै सारगर्भित बनाइराखिदिनु भएकोमा। खास गरी यो कार्यक्रम गर्नुपर्छ भनेर पहिलो हात बढाउने उहाँ नै कर्ता हो। एकचोटि कञ्चन गाउँपालिकाका अध्यक्षज्यूलाई जोरदार तालीले सम्मानका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब म यो बिचमा हामीले के नै दिन सक्छौँ र मायाको चिनो, स्नेहको उपहार प्रदान गर्ने कार्यक्रमलाई संयोजन गर्न चाहन्छु। म यस कार्यक्रमका अध्यक्षज्यूलाई अगाडि निम्ताउन चाहन्छु।
यसै गरी प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी र हाम्रो उपाध्यक्षज्यूलाई अगाडि निम्ताउन चाहन्छु। र म मायाको चिनो ग्रहणका लागि कञ्चन गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय मौसमी थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रदानका लागि जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक इपर्का रुद्रपुरका कार्यालय प्रमुख श्रद्धेय प्रशान्त तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हातेमालो गर्न इपर्का रुद्रपुर तयार अवस्थामा प्रमुख जिल्ला अधिकारीज्यूको आगमन भयो। यहाँको पाइलो पर्दा पनि यो कार्यक्रमलाई एकदमै ठुलो सौभाग्य र प्रफुल्लित भएका छौँ यहाँका जनता, यसका लागि धेरै धेरै धन्यवाद छ। यसै गरी म मायाको चिनो प्रदानका लागि र यसै गरी इलाका प्रहरी कार्यालय रुद्रपुरको तर्फबाट गर्न चाहन्छु भने ग्रहणका लागि जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख श्रद्धेय जनकबहादुर साईज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। साथी सञ्जाल, हरिया बहुमुखी क्याम्पस, यसै गरी रेलवे एकाडेमी, यसै गरी हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न आमा समूह, क्लबहरू, सामाजिक व्यक्तित्वहरूले चाहिँ सहयोग गर्नुभएको छ। यी प्रकार रुद्रपुर र जिल्ला प्रहरी कार्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र शब्दको बाणीद्वारा विशेष आभार पनि प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मलाई सहजीकरणको जिम्मेवारी दिनुभएकोमा म यी प्रकार रुद्रपुर जिल्ला प्रहरी कार्यालयप्रति आभार प्रकट गर्दै आजको यस कार्यक्रमलाई आफ्ना सार्वजनिक भनाई निर्देशनसहितका भनाइहरू राखिदिनुका लागि म जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक श्रीमान जनकबहादुर साईज्यूलाई निम्ताउँदै म पनि यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
प्रमुख जिल्ला अधिकारीज्यू, यस गाउँपालिकाका उपाध्यक्षज्यू, यस गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू, यस गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित कार्यकारी अधिकृतज्यू, प्रहरी निरीक्षकज्यूहरू, विभिन्न समूहका अध्यक्ष, उपाध्यक्ष, आमा समूह, विद्यार्थी भाइ बहिनी सम्पूर्णमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तर्फबाट हार्दिक नमस्कार छ। विशेष गरी यो कार्यक्रम आयोजना गर्न उत्साहित भई विभिन्न विशेष गरेर कञ्चन गाउँपालिका, सुनगाभा सामुदायिक विकास केन्द्र, कञ्चन साथी सञ्जाल, हरैया बहुमुखी क्याम्पस लगायत यस गाउँपालिकाका पालिका अन्तर्गतका विभिन्न व्यक्तित्वहरू, समूहहरू र प्रहरीप्रति र समाजप्रति सद्भाव राख्ने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन्छु। यो कार्यक्रम धैर्यतापूर्वक अहिलेसम्म यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई समेत धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। कुनै पनि काम अहिले नेपालमा होस् चाहे संसारभरि विभिन्न मान्छेहरूलाई समस्या आइराखेको छ, विशेष गरेर आर्थिक समस्याहरू आइराखेको छ। जुनसुकै समस्या होस् ती समस्याहरूको विभिन्न कारणहरूमध्ये मैले अनुभव गरेको एउटा कारण भनेको लोभ छ। कुनै पनि कुरामा हामीले लोभ गर्नु भएन। यदि हामीले लोभ गरेनौँ भने समस्या आउँदैन, समस्याबाट बच्न सकिन्छ। र दोस्रो कुरा भनेको तपाईहरूले कुनै नयाँ कुरा जानकारीमा आयो तपाईहरूको भने तपाईहरूले त्यो कुरालाई सेयर गर्नुहोस्, अरूलाई भन्नुहोस्, यस्तो कुरा सुन्दैछु, यस्तो कुरा भइराखेको छ, के गर्ने होला भनेर तपाईँले आफ्ना साथी सङ्गति, परिवार, गाउँ समाजका प्रबुद्ध व्यक्ति, अनुभवी व्यक्तिहरूलाई पनि आफ्ना कुराहरू आफूले यस्तो कि कुनै पनि कुराहरू नयाँ कुराहरू आयो भने तपाईँहरूले सेयर गर्नुहोस्। हामी पनि चाहे प्रहरीको मान्छे होस्, चाहे गाउँपालिकाका अध्यक्षज्यूहरू हुनुहुन्छ, इभन ब्याङ्कको कर्मचारीहरू पनि विभिन्न कारणले उहाँहरूलाई समस्या आइरहेको छ। विशेष गरेर आर्थिक अपराधको कुरा पनि आइरहेको छ। उहाँहरू आफै पनि बेचबिखनमा पर्नुभएको छ। त्यो भएर लोभले गर्दा समस्या आइरहेको छ। कुराहरू धेरै छन्, समय कम भएको हुनाले मैले के भन्ने के भन्ने भनेर अन्तिममा यो लोभ भन्ने कुरा चाहिँ हामीले छोड्यौँ भने सबै समस्याको समाधान हुन्छ भन्दै यो कार्यक्रम आयोजना गर्ने कञ्चन गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यू लगायत कञ्चन गाउँपालिकाका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।